नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सङ्क्रमणकालीन न्यायको मुद्दालाई यो शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारले अब कसरी टुङ्ग्याउला भन्ने विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला दुई आयोगमा पदाधिकारी नियुक्ति गर्दा यसको पीडित र प्रभावित पक्षहरूबाट चौतर्फी आलोचना र विरोधहरू भइरहेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा अहिले जुन अनुहारका अध्यक्ष र सदस्यहरू आएका छन्, के यसले यो कामलाई अब पूर्णता दिन सक्लान् त? हामी यिनै सेरोफेरोमा केन्द्रित भएर यो विवादको अबको निकास के भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। हामीसँग द्वन्द्व प्रभावित दुई व्यक्तित्व हुनुहुन्छ र हामीसँग सङ्क्रमणकालीन न्यायको विज्ञका रूपमा रहनुभएका डाक्टर रामकुमार भण्डारी हुनुहुन्छ। उहाँ आफै पनि द्वन्द्व पीडित व्यक्ति नै हुनुहुन्छ। उहाँको बुवालाई राज्य पक्षबाट बेपत्ता पारिएको भन्ने छ। र यसै गरी हामीसँग द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह हुनुहुन्छ। उहाँ आफै म विद्रोही पक्षबाट पीडित हो भन्ने उहाँको दाबी छ। अब यो दुई आयोगले कसरी काम गर्छ र किन गर्न सक्दैन, तपाईँहरूको विरोध के हो र माग के हो, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
म सबभन्दा पहिला डाक्टर रामकुमार भण्डारीबाट सुरु गरौँ। यो सरकारले त असल नियत राखेरै समस्याको समाधान गर्न खोजेको छ। तपाईँ जस्तो सङ्क्रमणकालीन न्यायकै विषयमा विद्यावारिधि गरेको मान्छे किन सडक र अन्य फोरमहरू मार्फत विरोधको आवाजहरूलाई बुलन्द गरिरहनु भएको छ?
अब सरले भने जस्तै यो सरकार र राजनीतिक दलहरूको लामो मेहनतभन्दा पनि यो लामो र निर्देशित के खेलवाडपछि हैन राजनीतिक पार्टीहरूले चाहिँ आम द्वन्द्व पीडितहरूलाई बेइमानी गरे भन्ने हाम्रो निष्कर्ष छ। अर्को चाहिँ जसरी एउटा राजनीतिक नियन्त्रणमा हैन उनीहरूले आफूले भनेको मान्ने एउटा के अरे निकममा सिफारिस के अरे समिति गठन गरे, त्यसमा पनि पार्टीका प्रतिनिधिहरू राखेर र त्यो सिफारिस के अरे समितिले पनि पीडितहरूलाई धोका दियो र यसरी चाहिँ सरकारले अन्तिममा हैन राजनीतिक भागबण्डाका आधारमा तीनटा मुख्य दलहरूले भागबण्डा गरेर आयुक्तहरू के नियुक्त गरे। त्यसमा हाम्रो के गम्भीर आपत्ति छ। एउटा चाहिँ विधि र प्रक्रियामा हजुर हजुर
तपाईँको हेराइमा चाहिँ भागबन्डा होला होइन, तिनवटा पार्टीको होइन, तर प्रधानमन्त्रीले विभिन्न फोरममा भन्नुभएको छ नि, मेरो कुनै इन्ट्रेस्ट छैन, चाहे टिआरसीमा चाहे यो बेपत्ता नागरिक छानबिन आयोगमा मेरा व्यक्ति कोही छानिएका छैनन्, स्वतन्त्र मान्छेहरू नै आएका छन् भनेको छ होइन। उनीहरूले काम पनि गर्न पाएका छैनन्। तर यो निकम्मा भनेर त्यो पगरी कसरी अहिले नै दिन सकिन्छ?
हैन
निकम्माको पगरी
सङ्क्रमणकालीन न्यायमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रक्रिया हो र त्यसको के अरे मुख्य भागमा के द्वन्द्व पीडितहरू हुन्छन्, यसको मुख्य के अरे सरोकारवालाहरू, तिनीहरूलाई बाहिर राखेर हैन तिनीहरूका कुरा के अरे नसुनेर उनीहरूसँग के अरे एकपटक पनि परामर्श के अरे नगरिकन हैन हाम्रो संविधानको प्रस्तावनामा द्वन्द्व पीडितहरूलाई सम्मान गर्ने जुन अवधारणा ल्याइएको थियो त्यो संविधानको मर्म के अरे विपरीत हुने गरी पीडितहरूलाई अपमान गरेर जुन प्रक्रिया उहाँहरूले अवलम्बन गर्नुभयो हामीले त्यसमा आपत्ति जनाएको हो। अर्को कुरा चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो, अरू शीर्ष नेताहरूले के भने के गरे भन्ने कुराहरू चाहिँ व्यवहार त स्पष्ट छन्। उनीहरूका व्यवहारलाई हेर्ने भने जुन रूपमा खेलवाड गरियो, जुन रूपमा यसलाई दलीयकरण गरियो, त्यसैको होइन सेरोफेरोमा 19 वर्षदेखि के अरे यो विषय चाहिँ होइन माथिल्लो तहमा अड्काइएको छ। सङ्क्रमणकालीन न्याय अन्तर्गत यस्ता आयोगमा आयुक्तहरू सिफारिस गर्दा, आयुक्तहरू नियुक्त गर्दा जुन खालको के अरे प्रक्रिया पीडित के अरे केन्द्रित अवधारणा के अरे अनुरूप के अरे अपनाइनु पर्थ्यो, अपनाइएन। पीडितहरूलाई पाखा लगाएर जबरजस्ती राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई जागिर खाने केन्द्र बनाइयो। त्यस्ता जागिरेहरूले अथवा पार्टीले छानेका, पार्टीले सिफारिस गरेका त्यो होइन कामकाजी नहुने के अरे बुख्याचाहरूले काम गर्न सक्दैनन् भन्ने हामीसँग उदाहरणहरू छन्। योभन्दा अगाडिका के अरे होइन दुईटा आयोग हामीले देखेका छौँ, पहिलोचोटि त होइन यो।
यसमा
त्यसकारण तेस्रो पटक पनि यो आयोगलाई असफल पार्ने गरी राजनीतिक पार्टीहरूले यो सङ्क्रमणकालीको न्यायको बहसलाई, यसको के अरे कामलाई पीडित केन्द्रित होइन जुन के अरे अवधारणा हो त्यसलाई बिथोले भन्ने हाम्रो निष्कर्ष छ।
उहाँको भनाइमा तपाईँको 100% सहमति वा त्यसमा केही विमति पनि छ?
उहाँको भनाइमा शतप्रतिशत नै सहमति छ। 12 बुँदे समझदारी गरियो, हामीले शान्ति सम्झौता गऱ्यौँ, त्यसपछि अन्तिम संविधान बन्यो। अन्तिम संविधानमा पनि यसको संविधानको अङ्गको रूपमा 72 सालको संविधान बन्यो। बनिसकेपछि आज तीन तहका सरकारको चाहिँ हामी एक्सर्साइज गरिरहेका छौँ। राजनीतिक हिसाबको विषयहरू त हामीले चाहिँ समाधान गऱ्यौँ, हामीले सेना समायोजन गऱ्यौँ, हतियार व्यवस्थापन गऱ्यौँ, तर त्यो द्वन्द्वमा गम्भीर अपराधहरू भएका थिए, मानवाधिकारका गम्भीर उल्लङ्घन भएका थिए। हामी त भन्छौँ युद्ध अपराध पनि भएका थिए। ती
त्यसकै लागि त यो अहिले आयोगमा पदाधिकारी भएको छ त, त्यो बेलामा के भएको थियो भनेर सत्य तथ्य जाँच्नको लागि।
हो त्यो चाहिँ हो, त्यो आयोग मार्फत सङ्क्रमणकालीन न्यायका प्रिन्सिपल गाइडलाइन मार्फत नै यो मार्फत नै द्वन्द्व पीडितलाई न्याय दिने अभियानको बाँकी पार्ट बाँकी थियो। त्यसमा पनि राष्ट्रिय राजनीतिक दलका नेताहरूले राजनीति गरे भन्ने हाम्रो चाहिँ प्रश्न हो, हाम्रो चाहिँ खबरदारी पनि हो।
यो आयोगमा अहिले जो 10 जना छानेका छन् नि, त्यहाँ राजनीति चाहिँ कसरी भयो त भनेको?
अब यो सबैभन्दा पहिले अहिलेको जुन तपाईँको चाहिने यो सिफारिस समिति गठन गरेर जुन आयुक्तहरू नियुक्त पदाधिकारी नियुक्त गरेका छन्, त्यो नै हाम्रो चाहिँ त्यसको प्रक्रियामा नै हाम्रो चाहिने असमझदारी हो। त्यो प्रक्रिया नै चाहिँ विश्वसनीयतामाथि गम्भीर प्रश्न हो।
त्यहाँ पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा सर्च कमिटी गठन भएको थियो। त्यो कमिटीले चाहिँ अहिलेका सदस्य, अध्यक्ष र पदाधिकारी चाहिँ ल्यायो होइन?
हजुर।
त्यो प्रक्रियामा चाहिँ कसरी त्रुटि छ?
अब प्रक्रियामा हामीले के भनेको थियौँ भने के अरे ओमप्रकाश मिश्र श्रीमानको नेतृत्वमा जुन सिफारिस समिति यो एकचोटि होइन नि, चार चारचोटि गठन भएको। एकचोटि सिफारिस समिति गठन गर्यो, त्यसले पनि काम गर्न सकेन, एउटा चाहिँ कम्युनिटीमा समुदायमा नै त्यसप्रति अविश्वास सिर्जना गर्यो।
पहिला सकेन, अहिले त सकिसक्यो।
दोस्रोचोटि गर्यो सकेन, तेस्रोचोटि गर्यो सकेन, यो चौथोचोटि पनि त्यो प्रक्रिया पुनै त्यही व्यक्ति ओमप्रकाश मिश्रकै नेतृत्वमा चारजना पुरानै, एकजना मात्रै चाहिँ अब हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई पनि भनेको छौँ, खबरदारी गरेका छौँ हामीले। राष्ट्रिय मानवाधिकार आयोग पनि एउटा जनताको एउटा चाहिँ मानवाधिकारको प्रत्याभूति दिलाउने एउटा संवैधानिक निकाय भएको हुनाले राष्ट्रिय मानवाधिकार आयोगले कुन प्रतिनिधि पठाउनुपर्छ त्यो सिफारिस समिति भन्ने कुरा त उसले परामर्श गर्नुपर्थ्यो नि दण्डपीडितसँग। दण्डपीडितहरूसँग परामर्श नगरिकन सरकारबाट निर्देशित के अरे चाहिँ गाइडलाइनबाट अमुक पात्र भनौँ न एउटा चाहिँ आफूलाई चाहिँ मानवाधिकार कर्मी, आफूलाई चाहिँ एउटा चाहिँ सङ्क्रमणकालीन न्यायको विज्ञ भन्ने व्यक्तिलाई सिफारिस समितिमा पठाएर प्रवक्ता नै तोक्ने जिम्मेवारी गर्यो। त्यो पनि चाहिँ गम्भीर, त्यसमा पनि हाम्रो गम्भीर प्रश्न हो भनेर हामीले भन्यौँ।
भनेपछि मिश्रको संयोजकत्वमा जुन सर्च कमिटी गठन भयो त्यो प्रक्रियादेखि नै तपाईँहरूको असन्तुष्टि, त्यति बेलादेखि नै तपाईँहरूको विरोध भइरहेको थियो।
त्यो हाम्रो गम्भीर त्यसप्रति नै गम्भीर चाहिँ एउटा चासो हो हामीले, एकदमै हो त्यो। त्यो चाहिँ सिफारिस समिति नै चाहिँ को विश्वसनीयतामाथि गम्भीर प्रश्न छ। त्यो सिफारिस समितिमै गम्भीर प्रश्न हुँदाहुँदै उहाँहरूका चाहिँ विज्ञतामाथि, उहाँहरूको चाहिँ एउटा चाहिँ योग्यतामाथि प्रश्न होइन, तर सोसाइटीले रिकगनाइज गरेका व्यक्तिहरू हुनुहुन्न। अहिले पदाधिकारी नियुक्ति भएका छन्, त्यहाँ पनि छैन, सोसाइटीले अन गरेका व्यक्ति छैनन्।
यो नेतृत्वमा तपाईँलाई विश्वास छैन? जस्तो अहिले छ नि, यो सर्च कमिटीले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश महेश थापा पूर्व न्यायाधीश उच्च अदालतको, उहाँले के काम गर्न सक्नुहुन्न यसमा?
अब हेर्नुहोस्, उहाँ चाहिँ रिटायर्ड चाहिँ पूर्व न्यायाधीश, कानुनको ज्ञाता हुनुहुन्छ, एउटा चाहिँ न्याय सेक्टरमा काम गरिरहेको छु, उहाँको विज्ञतालाई स्याल्युट गर्छौँ हामी, तर सङ्क्रमणकालीन न्यायको विज्ञतामाथि प्रश्न छ नि, उहाँमाथि पनि प्रश्न छ।
कसरी प्रश्न?
सोसाइटीले अन गर्दैन, आम दण्डपीडितहरूले, नागरिक समाजले उहाँलाई अन गर्ने स्थिति सिर्जना हुँदैन, दण्डपीडितले हामीले चिन्दैन उहाँलाई, उहाँले कर्मचारी, उहाँ चाहिँ न्याय सेवाको व्यक्ति हो, श्रीमान हो, हामी चिन्छौँ, उहाँको योग्यता र क्षमतालाई हामी स्वागत गर्छौँ, तर चाहिँ सङ्क्रमणकालीन न्यायको विषयलाई चाहिँ जुन एउटा चाहिँ समाधान गर्ने एउटा संस्थामा उहाँ आइरहनु भएको छ, उहाँप्रति हाम्रो विश्वास छैन, हामी मान्दा पनि मान्दैनौँ।
त्यसको मापन के हो? तपाईँले वा तपाईँले चिनेको छैन भन्दैमा उहाँले चाहिँ यो आयोगमा काम गर्न सक्नुहुन्न भन्ने कुरा हुन्छ? त्यसको मापन सही हुनसक्छ?
अनि यसो होइन, संक्रमणकालीन न्याय भनेको चाहिँ मैले होइन भने यसमा तपाईँको के विधि र प्रक्रिया महत्त्वपूर्ण हुन्छ होइन। यो के अरे प्रक्रियामा लामो समय काम गरेका, के अरे योगदान गरेका, विज्ञता हासिल गरेका पीडितहरूसँग के अरे कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा के अरे बुझेका मान्छेहरू ल्याउनुपर्छ भन्ने यसको राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो स्थानीय मान्यता पनि त्यही नै हो होइन।
तपाईँको माग चाहिँ त्यो होला, तर त्यस्तो चाहिँ पीडित पक्षसँग सुरुमै घुलमिल भइसकेका, निकट भइसकेका भयो भने उनीहरू बायस हुन सक्छन्, उनीहरूले एकपक्षीय भावनामा बगेर निर्णय गर्न सक्छन् भनेर कोहीसँग पनि सम्बन्ध नभएको र टचमा नरहेका व्यक्तिलाई ल्याएको हुनसक्छ नि त्यो, यसको न्यायिक निरूपण गर्न सहिलो होस् भनेर।
त्यसो भए होइन, त्यस्तै मान्छेहरूलाई राख्ने भने त हामीसँग फौजदारी के न्याय प्रणाली पनि थियो नि त होइन। यो चाहिँ फरक हो होइन। पीडितहरूको के अरे मर्मलाई, मनोविज्ञानलाई बुझ्नुपर्छ भनेर विभिन्न क्षेत्रको मान्छे जानुपर्छ भन्ने मान्यता थियो। यसलाई चाहिँ
न्यायाधीश भइसकेका मान्छेले चाहिँ मर्म नबुझ्लान् र पीडित पक्षको,
होइन, यसलाई चाहिँ कसो गरियो भने तपाईँको के अरे पूर्व कर्मचारी, पूर्व के अरे न्यायाधीशहरूको के अरे क्लब बनाउन खोजियो, त्यो पनि राजनीतिक के अरे निर्देशन र के अरे नियन्त्रणमा, त्यसले चाहिँ समाधान के अरे दिँदैन।
त्यो त हरेक आयोगहरूलाई हेर्दा त्यस्तै नै देखिन्छ नि, यो मात्रै होइन नि।
यो के अरे हरेक आयोगहरू जस्तो होइन, यो चाहिँ विशेष आयोग हो, पीडितहरूको के अरे पीडालाई सम्बोधन गर्ने, यसका के अरे ऐतिहासिक के अरे होइन महत्त्व पनि छ। हामीले कस्तो भाष्य के अरे निर्माण गर्ने, पीडितहरूलाई हाम्रो राजनीतिक के अरे प्रक्रियामा, हाम्रो सांस्कृतिक के अरे प्रक्रियामा पीडितहरूको तपाईँको जुन होइन समाजमा उनीहरूको होइन कसरी एउटा चाहिँ मेलमिलापको वातावरण बनाउने भनेर यसका धेरै आयामहरू हुन्छन्। त्यसलाई के अरे नबुझ्ने व्यक्तिहरू होइन यसमा चाहिँ कामकाजी बन्दैनन्।
भनेपछि
अनि अर्को सबैभन्दा के अरे महत्त्वपूर्ण के अरे कुरा चाहिँ विश्वासको कुरा हो होइन। जब सिङ्गो पीडित समुदायले अविश्वास के अरे गरिसकेपछि, सिङ्गो पीडित समुदायले होइन उनीहरूको वैधतामा प्रश्न के अरे गरिसकेपछि र यो के अरे प्रक्रियालाई हामी स्वीकार्दैनौँ भनिसकेपछि यसले त एउटा ठुलो के अरे वैधताको प्रश्न अब के जन्माइसक्यो। त्यसकारण अब अब यो के अरे प्रक्रियामा चाहिँ अब के जो जो मान्छेहरू म के अरे व्यक्तिमा जान के चाहन्न, हामीले त तपाईँको होइन उनीहरूलाई नाम के अरे फिर्ता गर, यो के अरे प्रक्रियामा सहभागी नहौ। हामीले अझै पनि यो चाहिँ सरकारले जबरजस्ती गरेर पीडितहरूलाई अपमान गरेर ल्याएको प्रक्रिया छ, पीडितहरू हामी सहभागी हुँदैनौँ, स्वीकार्दैनौँ भनेका छौँ। तिमीहरू चाहिँ शपथ खान के अरे नजाऊ र पीडितहरूको आन्दोलनमा समर्थन गरेर हाम्रो अभियानलाई एकबद्धता जनाऊ भनेर हामीले आह्वान नै गरेका छौँ।
तपाईँहरूको
त्यसकारण यो आयोग चाहिँ कामकाजी हुन्छ, सफल हुन्छ भन्नेमा त हामीलाई विश्वास नै छैन।
अब बेपत्ता छानबिन आयोगका प्रमुखको पनि कुरा गरौँ न अध्यक्ष होइन, पूर्व मुख्य सचिव भइसकेको लीलादेवी गर्तौला यसको अध्यक्ष हुनुभएको छ। उहाँलाई विश्वास गर्ने कि नगर्ने? प्रशासनको अनुभव छ, लामो समय निजामती सेवामा योगदान गर्नुभयो, सुशासनको लागि काम गर्नुभयो भन्ने छ, पहिलो नेपालको महिला मुख्य सचिव भन्ने पनि छ, उहाँमाथि विश्वास गर्ने कि नगर्ने?
सम्बन्धित विषयको ज्ञान छ भन्दैमा, कानुनको ज्ञान छ भन्दैमा, न्यायालयको सेक्टरको ज्ञान छ भन्दैमा अनि सोसाइटी र समाजले सरकारवाला द्वन्द्व पीडित नागरिक समाज र सोसाइटीले नचिनेका व्यक्तिहरू चाहिँ विज्ञता हुन् भनेर ल्याएको भरमा त्यो पनि चाहिँ प्रक्रिया नै गलत बाटोबाट आउनु भएको छ। सिफारिस समितिमाथि गम्भीर प्रश्न, जो प्रक्रिया नै चाहिँ हामी मान्दैनौँ भनिरहेको छौँ हामीले, त्यो व्यक्तिहरू पनि विश्वास छैन,
भनेपछि तपाईँले जसरी महेश थापामाथि विश्वास छैन भन्नुभयो, लीलादेवी गर्तौलामाथि पनि विश्वास छैन?
त्यसरी त्यहाँ पनि विश्वास छैन, हामीले विश्वास छैन। किन विश्वास छैन भन्नुहुन्छ भने यो विषय भनेको त होलिस्टिक एप्रोच हो नि। सङ्क्रमणकालीन न्यायको विषय भनेको होलिस्टिक एप्रोच हो, राजनीति पनि छ, सांस्कृतिक पनि छ, न्यायिक पनि छ, आर्थिक हरेक विषयको त्यहाँ व्यवस्थापन गर्ने विषय भएको हुनाले त्यो ठाउँमा आउने व्यक्तित्व भनेको सोसाइटीलाई अन गर्ने विश्वास गरेको व्यक्ति, त्यसै गरेर चाहिँ नागरिक समाज, मानवाधिकार कर्मी सबैले विश्वास गरेको व्यक्ति चाहिँ त्यो ठाउँमा आयो भने ट्रस्ट बिल्ड भएर अगाडि जान सक्ने वातावरण बन्छ भनेर भन्यौँ। यो परिवर्तनको चाहिँ बेनिफिट चाहिँ राष्ट्रिय राजनीतिक दलका नेताले सधैँ लिइरहने, तर सबैभन्दा पहिले चाहिँ यो विषयलाई राजनीतिकरण गर्ने व्यक्ति भनेको सम्माननीय प्रधानमन्त्री हो। उहाँले भाग पनि लिनुभएको छ, अहिले चार चारजना भाग लिनुभएको छ दुईवटा आयोगमा, दुईवटा चाहिँ कमिसनमा चारजना प्रतिनिधि उहाँले लिनुभएको छ।
कसरी भाग लिनुभयो? प्रधानमन्त्री ओलीले लिनुभयो कि नेकपा एमाले लिनुभयो? उहाँ
नेकपा एमाले लिनुभयो, अहिले नेकपा एमालेको अध्यक्ष उहाँ हो, नेकपा एमाले लिनुभयो। द्वन्द्व पीडित नागरिक समाज र सरकारलाई बाइपास गरेर एकाङ्कित तरिकाले जुन यो प्रक्रिया अगाडि बढाइयो त्यसका प्रति गम्भीर चाहिँ खबरदारी चाहिँ हाम्रो हो।
भनेपछि प्रधानमन्त्रीले पनि तपाईँहरूलाई ढाँट्नुभयो?
ढाँट्नु प्रधानमन्त्रीले चाहिँ राजनीतिक गरेर एकदम के अरे जोरदार साथ ढाँट्नुभयो। त्यसै गरी शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालापछि हस्ताक्षर गर्ने अर्को एउटा जीवित पात्र हुनुहुन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष, उहाँले पनि झुट बोल्नुभयो। उहाँले के भन्नुभएको थियो भन्नुहुन्छ भन्दा यो प्रक्रियामा द्वन्द्व पीडितलाई हामीले जबसम्म अन गर्दैनौँ, द्वन्द्व पीडितका चाहिँ लाई चाहिँ विश्वासको वातावरण, द्वन्द्व पीडितलाई चाहिँ सेटिस्फाई सन्तुष्टि गर्ने वातावरण जबसम्म बन्दैन तबसम्म शान्ति प्रक्रिया टुङ्गिँदैन। यो प्रक्रियामा हामी तपाईँहरूसँग छौँ। शेरबहादुरजीले पनि कमिटमेन्ट गर्नुभएको छ, म पनि कमिटमेन्ट गर्छु र चाहिँ यो पुनः चाहिँ यो चाहिँ सिफारिस समितिका के साथीहरू तिनवटा दलका नेताहरू तपाईँहरूसँग बसेर यसलाई काहीँ न काहीँ द्वन्द्व पीडितहरूलाई चाहिँ वाइडर रूपमा परामर्श गर्ने वातावरण र आयोगमा पनि द्वन्द्व पीडितको प्रतिनिधित्व गर्ने कुराहरू, त्यसै गरेर हामीले माग गरेका कुरो के भने मैले अघि नै भने नि 10 वर्षको डेभिडेन्स यिनीहरूले लिने, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति संवैधानिक पदमा यिनीहरू हुने, द्वन्द्व पीडितले एउटा न्यायको भिख माग्दा पनि उनीहरूलाई चाहिँ 10 वर्षसम्म द्वन्द्व पीडितहरूको राजनीतिक, सांस्कृतिक, आर्थिक, न्यायिक अधिकार गुमाएको छैन। अहिले द्वन्द्व पीडितले चाहिँ त्यो चाहिँ अहिले बन्ने कानुन, अहिले बन्ने चाहिँ यो सङ्क्रमणकालीन न्यायका संयन्त्रमा द्वन्द्व पीडितको के अरे चाहिँ पहिचान कहाँनिर छ त भन्ने कुरा हामी प्रश्न गर्न चाहन्छु। त्यो त्यहाँ द्वन्द्व पीडितको पहिचान, द्वन्द्व पीडितको उपस्थिति, द्वन्द्व पीडितको प्रतिनिधित्वको सुनिश्चितता यो बन्ने कानुनमा हुनुपर्छ भन्ने हाम्रो माग छैन।
अपनत्व कसरी खोज्ने? यो आयोगमा द्वन्द्व पीडितले खोजेको अपनत्व चाहिँ ठ्याक्कै के हो?
एउटा त तपाईँको हामीले भनिरहेको चाहिँ राज्य चाहिँ मुख्य के अरे जिम्मेवार हुन्छ तपाईँको होइन, द्वन्द्व के अरे हिंसात्मक के अरे घटनाहरू भयो भने त्यस्ता घटनाहरूको जिम्मा लिने राज्यले हो। राज्य अभिभावक बन्नुपर्छ र पीडित परिवारहरूलाई सामाजिक राजनीतिक हिसाबले स्थापित गर्ने गरी उनीहरूको सम्मान गर्नुपर्छ भन्ने हो हाम्रो, त्यसरी पहिचान हुन्छ भन्ने हो। त्यो खालको पहिचान पनि भएको देखिँदैन। के अरे बेपत्ताको के अरे हकमा त राज्यले औपचारिक ढङ्गले त के अरे स्वीकारेकै छैन होइन।
होइन, यो आयोगमा चाहिँ खोजेको पहिचान भनेको दुईटा आयोग गठन भयो, अध्यक्षसहित जुन 10 जना आए नि पदाधिकारी सदस्यसम्मको, त्यो आयोग गठनमा खोजेको पहिचान चाहिँ के हो?
हजुर, आयोगमा त हामीले यसो भनेका छौँ, पीडितहरूको सहभागिता सङ्क्रमणकालीन न्यायको प्रक्रियामा सहभागिता सबभन्दा के अरे केन्द्रबिन्दु हो होइन। पीडितहरूको सहभागिता, त्यसमा पनि हामीले भनेको संरचनागत सहभागिता भनेका छौँ।
जो प्रत्यक्ष
हरेक संरचनाहरूमा पीडितहरू हुनुपर्छ भन्ने हो। ऐनमा के अरे त्रुटि गरियो, के गरियो भने हामीले त्यति बेला पनि यो चाहिँ के अरे उच्च स्तरीय होइन यो के अरे सर्च कमिटी के अरे बनिसकेपछि त त्यसमा चाहिँ पीडितहरूको प्रतिनिधि हुनुपर्छ। त्यसमा पनि दुवै के अरे पक्षका के अरे पीडितहरू भयो भने उनीहरूले कमसेकम आफ्नो समुदायको के अरे विपरीत के अरे काम गर्ने, आफ्नो समुदायको विरुद्ध वकालत के अरे गरेका, आफ्नो समुदायको बारेमा काम गर्न सक्दैनन् भन्ने मान्छेहरूलाई छान्दैनन् भन्ने विश्वास हुन्थ्यो। त्यही अवधारणामा त्यति बेला चाहिँ के गरियो के अरे ऐनमा भने राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा अध्यक्षले तोकेको प्रतिनिधि होइन सिफारिस के अरे समितिमा सदस्य हुनेछ भनेर राखियो।
होइन, ऐनमै राखियो। भनेपछि हामीले त्रुटि हुँदाहुँदै पनि ऐनलाई मान्यौँ र हामीले के विश्वास गऱ्यौँ भने द्वन्द्वकै बेलामा जन्मिएको राष्ट्रिय मानवाधिकार आयोगले पीडित समुदायको, सीमान्तकृतहरूको, मानवाधिकार समुदायको र नागरिक समाजको प्रतिनिधित्व गर्छ भन्ने विश्वास हो र सैद्धान्तिक हिसाबले गर्नुपर्छ भन्ने मान्यता पनि हो। तर हरेक के अरे सिफारिस के अरे समितिका गतिविधिहरू र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधित्व हेरियो भने उनीहरू त राजनीतिक दलहरूको के अरे प्रवक्ता बनेर त्यहाँ गए, होइन, सर्च कमिटीमा।
सर्च कमिटीमा।
अहिलेको के अरे पछिल्लो के अरे सिफारिस के अरे समितिको के अरे हकमा भन्ने हो भने त बाहिर सञ्चार माध्यममा पनि छ्यापछ्याप्ती आयो। हामीले पनि सार्वजनिक टिप्पणी गरेका छौँ। के भनेका छौँ भने प्रधानमन्त्री कार्यालयको एकजना प्रतिनिधि राष्ट्रिय मानवाधिकार आयोगमा गएर अध्यक्षसँग बसेर हामीलाई चाहिँ यो सदस्य दिनुहोस्, सहिलो हुन्छ, होइन, राजनीतिक आस्थाले पनि हामीसँग नजिक हुनुहुन्छ भनेर त्यहाँ के अरे लगेर संवैधानिक आयोगको सदस्यलाई सरकारले बनाएको राजनीतिक सिफारिस के समितिमा प्रवक्ता बनाइयो। त्यहाँनिर राष्ट्रिय मानवाधिकार आयोगको के अरे भूमिकामा गम्भीर प्रश्न उठ्यो। हामीले त भनेका छौँ राष्ट्रिय मानवाधिकार आयोगले त गम्भीर त्रुटि गर्यो र के अरे पीडितहरूसँग मात्रै होइन, सार्वजनिक रूपमा उनीहरूले त्यसको के अरे जवाफदेहिता के जवाफदेही बन्नुपर्छ र जवाफ दिनुपर्छ भनेर हामीले प्रश्न उठाएका छौँ। पीडितहरूको प्रतिनिधित्व चाहिँ भएन यो प्रक्रियामा।
यसमा क्लियर गरिदिनु त, तपाईँले अलिक अमूर्त राख्नुभयो त्यहाँ।
हजुर, प्रधानमन्त्री कार्यालयले सङ्क्रमणकालीन न्याय तथा मानवाधिकार विज्ञ भनेर के अरे एकजना पूर्व मन्त्री यो विषयको जानकार नै त्यहाँ चाहिँ नियुक्त गर्यो। हामी खुसी भएका पनि थियौँ।
को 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 त
अग्नि खरेल उहाँको के अरे भूमिकाले चाहिँ हामीलाई पनि के अरे सपोर्ट गर्छ, यसमा समन्वय के अरे गर्नुहुन्छ र यो के अरे प्रक्रियालाई भताभुङ्ग के अरे हुने गरी जान दिनुहुन्न भन्ने हाम्रो जुन हाम्रो अपेक्षा थियो, उहाँको भूमिका र समन्वय त्यस्तो रहेन। त्यसकारण हामीले त अब चाहिँ के भनेका छौँ भने
उहाँले के गर्नुभयो, अब के गर्नु, उहाँले के गर्नुभयो त्यो त्यसमा जाउँ त अघिको एन्सरमा जोड्नलाई।
के अरे पहिलाको के अरे समितिलाई जस्ताको तस्तै राखेर उहाँहरूले भनेको मान्ने लिली थापालाई त्यहाँ सदस्य बनाइयो र समितिमा लगेर प्रवक्ताको जिम्मेवारी दिइयो र उहाँले चाहिँ मानवाधिकार आयोगको पीडितहरूको पक्षमा के अरे भूमिका खेल्ने भन्दा पनि प्रधानमन्त्री कार्यालयको एउटा सदस्यको रूपमा अथवा भनौँ प्रधानमन्त्री कार्यालय अन्तर्गतको के अरे सिफारिस समिति जस्तो भएर उहाँहरूले अलिकति पीडित के अरे विरोधी के अरे होइन अभियान पनि गर्नुभयो। त्यसमा हामीले चाहिँ खेद प्रकट गरेका छौँ, सार्वजनिक रूपमा भनेका छौँ। पीडितहरूको एउटा ठुलो समूह गएर राष्ट्रिय मानवाधिकार आयोगमा हामीले अध्यक्षको कार्यकक्ष अगाडि हामीले एक दिन धरना पनि दियौँ र मानवाधिकारको आयोगको अध्यक्ष र अन्य सदस्यहरूलाई सँगै राखेर सचिवको रोबरमा हामीले आफ्ना भनाइहरू राख्यौँ र हामीले ध्यान आकर्षण गऱ्यौँ आयोगलाई।
भनेपछि आयोगमा तपाईँहरूले धरना दिनुभयो, विरोध पत्र पनि ध्यानाकर्षण गर्नुभयो।
तर आयोगले चाहिँ पीडितहरूले भने जस्तो गरेर सरकारलाई पत्र लेख्ने, पीडितहरूको पक्षमा कुरा गर्ने गरेन। त्यसकारण हामीले त के अरे के भनेका छौँ भने पीडकहरूको पक्षमा के अरे वकालत गर्ने अथवा के अरे पीडितहरूको पक्ष पोषण के अरे नगर्ने मानवाधिकार आयोगको भूमिकामा प्रश्न उठेपछि उनीहरू जवाफदेही भएनन् र त्यस्तो आयोगको चाहिँ काम छैन। र बरु मानवाधिकार आयोगले चाहिँ के गर्यो भने आयोगको नाममा चाहिँ पीडितहरूको विपक्षमा अर्को खालको संरचनात्मक के अरे हिंसा गर्यो। मैले चाहिँ त्यो भन्ने गरेको छु।
ल, लिली थापा आफैमा त उहाँ पनि एकल महिला हो, द्वन्द्व प्रभावितहरू पीडितहरूको लागि त काम गरिरहेको मान्छे नै हुनुहुन्छ नि, उहाँकै नाममा पनि तपाईँहरूको आपत्ति चाहिँ किन?
र उहाँको नाममा आपत्ति के हो भने राष्ट्रिय मानवाधिकार आयोग चाहिँ इन्डिपेन्डेन्ट बडी हो। अहिलेको राष्ट्रिय मानवाधिकार आयोगको प्रति हामीले गम्भीर प्रश्न गरेका छौँ। त्यहाँ पनि दलीय भागभन्डाबाट आएका प्रतिनिधि छन्।
त्यो त सर्वोच्चमै निवेदनै छ नि, 52 जना पदाधिकारीको विषयमा
दलीय भागभन्डाको आधारमा नियुक्ति हुनुभएको छ भन्ने कुरामा कुनै दुविधा छैन। तर चाहिँ लिली थापाको कुरा के छ भन्नुहुन्छ भने उहाँ चाहिँ सेनाको फ्यामिली हो, श्रीमती हो, तर यो सामाजिक अभियानको रूपमा काम गर्नुभएको छ, ठिक छ। उहाँ पीडकको प्रतिनिधित्व पनि हो। यदि द्वन्द्व पीडितको सवालको कुरा गर्दै जाने हो भने हामी लिलीले चाहिँ त्यो कम्युनिटीको मान्छे हो, तपाईँलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा होइन। लिलीको सट्टामा अर्को कुनै चाहिँ इन्डिपेन्डेन्ट चाहिँ व्यक्ति हुनुहुन्थेन त्यहाँ। उहाँ नेकपा एमालेको कोटाबाट आउनुभएको व्यक्ति हो। उहाँ दवाडी त हिजो हुनुहुन्थेन, दवाडी त इन्डिपेन्डेन्ट चाहिँ एउटा चाहिँ न्याय सेक्टरबाट आउनुभएको मान्छे हो नि त,
जो लगे पनि त्यहाँ काङ्ग्रेस, एमाले र माओवादीको त पर्छन् नै,
जान्थ्यो। तर चाहिँ पीडितको पक्षमा वकालत गर्ने, एउटा न्यायिक सेक्टरको एडभोकेट गर्ने, एउटा द्वन्द्व पीडितको सेक्टरमा काम गर्न सक्ने हैसियत राख्ने व्यक्ति त इन्डिपेन्डेन्ट अझै पनि छ नि आयोगमा, छैन।
तर उहाँ त आफूलाई चाहिँ द्वन्द्व प्रभावित महिलाहरू द्वन्द्वबाट त्यो 10 वर्षको सशस्त्र द्वन्द्वमा पनि र त्योभन्दा बाहेकका अन्यमा पनि एकल भएकाहरूको पक्षमा त खुलेर सामाजिक अभियन्ताको रूपमा काम गरेकै मान्छे देखिनुभयो।
अनि उहाँको यो कन्ट्रिब्युसनमा, उहाँको विज्ञतामा, उहाँको उसमा कुनै चाहिँ दुविधा छैन। उहाँ विज्ञ हुनुहुन्छ, उहाँको चाहिँ एउटा।
अनि किन आपत्ति त?
तर हामीलाई किन उहाँ निर्देशित रुलिङ पार्टीको चाहिँ पार्टीको निर्देशनबाट रुलिङ पार्टीलाई काम गर्न सजिलो हुन्छ भन्ने हिसाबबाट उहाँलाई लिएर गइयो नि।
हजुर,
त्यो लिने प्रक्रिया पनि गलत थियो भन्यौँ हामीले। उहाँलाई प्रवक्ता बनाउनु हुन्थेन, उहाँलाई फिर्ता बोलाउनु पनि भन्यो राष्ट्रिय मानवाधिकार आयोगलाई।
ल यो कुरा भनिहाल्नु होइन। ल लिली थापा नै कोमा नै यति ठुलो आपत्ति छ भने त्यसपछिका 8 जना सदस्यहरूको बारेमा तपाईँको के मत?
अब 8जना समय हामीले सबैभन्दा पहिले हामीले भनिसक्यौँ, हेर्नुहोस् के भन्दा यो प्रक्रिया नै गलत हो।
त्यो चाहिँ यो प्रोसेस जुन हिसाबले जुन अहिलेको चाहिँ एउटा आयोग गठन गर्ने जुन प्रक्रिया सिफारिस समितिले नै सबभन्दा पहिला त्यसको लेजिटिमेसीमा गम्भीर प्रश्न छ भन्यो, त्यो प्रक्रिया नै गलत हो। त्यो प्रक्रियामा गलत हुँदाखेरि राम्रा मान्छे होला नराम्रा मान्छे आफ्नो ठाउँमा हो, त्यो तफसिलको कुरा हो। सबैभन्दा पहिले पीडित केन्द्रित प्रक्रिया नै भएन, भिक्टिम सेन्ट्रिक एप्रोचको सिस्टमबाट नै अहिलेको चाहिँ सर्चिङ कमिटीले काम गरेन भन्ने गम्भीर आरोप हो, होइन?
ए तपाईँले त मुहान नै
मुहान नै गलत छ, किनभने चार चारचोटि ओमप्रकाश शर्माको नेतृत्वमा सर्चिङ कमिटी पठाउनु पर्ने आधार के त्यो प्रश्न पारिदिनु पर्यो सरकारले। हामीले बुझाएका छौँ, हामीले के बुझाएका छौँ भन्नुहुन्छ भन्दाखेरि के अरे राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ आयोगमा बाहेक पूर्व प्रधान न्यायाधीश चाहिँ जाने व्यवस्था संविधानले दिएको छैन। तर चाहिँ सङ्क्रमणकालीन न्यायको विषय र ट्रान्जिसन जस्टिसको इस्यु भएको हुनाले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सर्चिङ कमिटी चाहिँ बन्ने एउटा प्रावधान छ। त्यसमा पनि संविधानसँग अलिकति चाहिँ कन्फ्रन्टेसन हुन सक्ने स्थिति छ त्यहाँ पनि। तर पनि हामीले के भन्दाखेरि त्यो सर्चिङ कमिटीले पीडित केन्द्रित प्रक्रिया अवलम्बन गरेर पीडितसँग वाइडर परामर्श गरेर हामीले सरकारलाई भनेको थियौँ नि, सिफारिस समितिले एउटा काम गर्छ, सरकारले के भनेको थियो, राजनीतिक प्रवृत्तिको विषय पनि हो नि यो। सरकारले तीन दलले अथवा सबै दलले राष्ट्रिय राजनीतिक दलले सर्वस्वीकार्य हिसाबले राजनीति निर्णय गरेर त्यो सिफारिस समितिमा पीडितको प्रतिनिधि पनि राख्ने र फलाना फलानाको नेतृत्वमा र पीडितको प्रतिनिधि सहितको एउटा चाहिँ सर्चिङ कमिटी बनाउन सकेर र देशैभरि वाइडर रूपमा परामर्श गरेर अगाडि बढ्ने प्रक्रिया बनाउन राजनीतिक दलले निर्णय गर्न सक्थे नि। तर त्यो नगरिकन तर चाहिँ सरकारले एउटा चाहिँ सिफारिस समिति गठायो। त्यो सिफारिस समिति गठन गर्नुमा पनि केही बिचौलियाहरू सरकारसँग नजिक रहेका केही बिचौलियाले काम खेले, त्यो बिचौलियाले नै अहिलेको प्रक्रिया भत्याङबन्द बनाएको भन्ने मेरो चाहिँ आरोप छ।
भनेपछि यो अहिले आयोगमा नियुक्त भएका पदाधिकारीहरूलाई तपाईँ मान्न तयार हुन्न?
अब हामी उहाँको चाहिँ हामी मान्न तयार छैनौँ,
एउटै लाइनमा भनिदिनुहोस्, भूमिका तपाईँ मान्न तयार कि नतयार?
छैनौँ, हामी
हामी मान्न तयार छैनौँ।
बिल्कुल के फिर्ता नै हुनुपर्छ भन्ने हो।
मान्दैनौँ भनेर हामी सार्वजनिक भनिसकेका छौँ। हो,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्
छोटो विश्राम, फेरि जोडिनेछौँ हामी। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी झन्डै 2 दशकदेखि लड्किरहेको यो सङ्क्रमणकालीन न्यायको मुद्दा अब कसरी टुङ्गाउने भन्ने सवालमा हामी निकास खोज्ने प्रयास गरेका छौँ। आज हामीसँग द्वन्द्व पीडितहरूमध्ये यो बेपत्ता परिवार राष्ट्रिय सञ्जालका संस्थापक अध्यक्ष समेत रहनुभएका डाक्टर रामकुमार भण्डारी आज हामीसँग हुनुहुन्छ। उहाँ गम्भीर मानवाधिकार उल्लङ्घनको पीडितहरूको राष्ट्रिय सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ र अध्ययनको हिसाबले उहाँ सङ्क्रमणकालीन न्यायको विज्ञ पनि हुनुहुन्छ, बेल्जियमबाट विद्यावारिधि गरेको। र यसै गरी हामीसँग द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह पनि आज हामीसँग हुनुहुन्छ। सरकारवालाहरूको विश्वास के रहेको छ र आशंका कहाँ के देखिन्छ, हामी यसको निकास खोज्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
हामीले थाहा पाएअनुसार चाहिँ तपाईँको बुवालाई द्वन्द्वकालमा राज्य पक्षबाट बेपत्ता गरिएको भनेको होइन, यसको चाहिँ छोटोमा भन्नुहोस् न, तपाईँको बुवाको नाम र कुन परिस्थितिमा चाहिँ राज्य पक्षबाट बेपत्ता भएको?
हो हो, यो चाहिँ 2058 सालमा पहिलोचोटि यो के अरे सङ्कटकाल के लागू गर्दाखेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो होइन, उहाँको के अरे पालामा त्यति बेलाको तपाईँको त्यो संयुक्त के अरे सुरक्षा फौज भन्ने थियो, लमजुङको बेसीसरबाट सिडिओले तारिखमा के अरे बोलाएर सिडिओ कार्यालय के अरे अगाडि बाटोबाटै होइन पक्राउ गरेर उहाँलाई बेपत्ता पारियो। त्यसपछि के भयो हामीलाई केही पनि थाहा छैन र हामी अहिले झन्डै हो 58 सालदेखि केही पनि छैन, हामीले सूचना पनि पाएनौँ।
58 सालदेखि अहिलेसम्म केही थाहा छैन।
त्यसकारण राज्य चाहिँ जिम्मेवार भएन भन्ने हाम्रो आरोप हो।
त्यो
हामी सूचना के नदिने
सेनाले लगेको कि प्रहरीले लगेको कि कसले?
के अरे तत्कालीन के अरे प्रहरीले हो, अनि प्रहरीले सेनालाई बुझाएँ भन्यो, अनि कसैले पनि हामीलाई जवाफ दिएन, अहिलेसम्म अत्तोपत्तो छैन।
अहिलेसम्म अत्तोपत्तो छैन।
उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो, पूर्व शिक्षक तेजबहादुर भण्डारी, त्यहीँको के अरे स्थानीय के अरे विद्यालयमा पढाउनुहुन्थ्यो र उहाँ चाहिँ सामाजिक राजनीतिक कामहरूमा पनि अग्रसर हुनुहुन्थ्यो।
रात कुन स्कुलमा पढाउनुहुन्थ्यो? ए उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेपत्ता पारिँदा?
रिटायर त्यति बेला 56 वर्षको हुनुहुन्थ्यो, म चाहिँ 22 वर्षको थिएँ।
तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो? त्यति बेलादेखि तपाईँले हारगुहार गरिरहनु भएको छ, अहिलेसम्म केही अत्तोपत्तो छैन है।
हो, हामीले तपाईँको व्यक्तिगत रूपमा सामूहिक रूपमा यसरी सञ्जालहरू बनाएर आज सङ्गठित रूपमा प्रतिरोध गरिरहेका छौँ, तैपनि राज्यले सुनेको छैन र अन्तर्राष्ट्रियकरण पनि भएको छ।
यसलाई अन्तर्राष्ट्रियकरण पनि भयो कि अहिले राष्ट्रियकरण मात्र?
यो चाहिँ फेरि अन्तर्राष्ट्रिय विषय पनि हो। यसमा तपाईँको खास गरी यो के अरे द्वन्द्वकै के अरे बेलामा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगको के अरे उच्चायुक्तको कार्यालय नेपालमै के अरे बसेर थुप्रै तपाईँको त्यस्ता के अरे गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा झन्डै 9000 घटनाहरूको अभिलेख होइन त्यसले के अरे अभिलेखन गरेको छ। त्यो बाहेक हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले पनि गरेको छ र संयुक्त राष्ट्रसङ्घमा एउटा त्यो एउटा विधि अनुरूप चाहिँ के नेपालको यो के अरे विश्वव्यापी आवधिक समीक्षा हुन्छ। सन् के 2011मा, सन् 2015मा, सन् 2021मा भयो, अहिले यो सन् के अरे 2025मा हुँदैछ।
त्यसमा हामी अहिले पीडितहरूकै नेतृत्वमा यो आवधिक के अरे समीक्षामा हामी के जाँदैछौँ र यी सबै के अरे घटनाहरूको समीक्षासहित हाम्रो राज्य जिम्मेवार भएन, राजनीतिक दलहरूले बेइमानी गरे, हाम्रो राज्यको संरचनाले हामीलाई थप हिंसा गर्यो भनेर हामी अन्तर्राष्ट्रिय समुदायलाई भन्दैछौँ होइन। योभन्दा अगाडि पनि मेरै बुवाको के अरे घटनामा त संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा मैले के अरे उजुरी दर्ता गरेँ र त्यो मानवाधिकार के समितिले, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिले हाम्रो के नेपाल सरकारलाई चिठी के लेखेर यो के अरे गम्भीर अपराधको घटना हो, उहाँलाई जबरजस्ती तेजबहादुर भण्डारीलाई लमजुङबाट जबरजस्ती बेपत्ता पारिएको छ, यसलाई गम्भीर अनुसन्धान गरेर परिवारहरूलाई र समाजलाई सत्य तथ्य जानकारी देऊ, परिवारहरूलाई परिपूरण देऊ, त्यो उनीहरूको अधिकार हो। र यो चाहिँ परिवारले मात्रै होइन, व्यक्तिले मात्रै होइन, समाज र राष्ट्रले पनि त्यस्ता कुराहरू थाहा पाउनुपर्छ भनेर भनेको छ। तर राज्यले अनुसन्धान गरेन, राज्यले परिपूरण दिएन र हामी पीडितहरू देशभित्रै हामी वर्षौँसम्म कराउँदा पनि हामीले खोजेको जवाफ दिएन। हामी के उत्तर खोजिरहेका छौँ, सरकारले हामीले जवाफ पनि दिएन, सूचना दिएन।
हजुर, अब जवाफ आएको छैन है। तपाईँको पिताश्री जस्तै यस्तै गरी बेपत्ता पारिएका राज्य पक्षबाट अहिलेसम्म कति छन्
राज्यले बेपत्ता पारेको चाहिँ के अरे 1095 छ हाम्रो तथ्याङ्कमा होइन। झन्डै 232 जति माओवादी विद्रोहीहरूले जबरजस्ती होइन उनीहरूले अपहरण गरेर बेपत्ता पार्यो भन्ने छ। टोटल हाम्रो के अरे उसमा चाहिँ 1328 को के अरे सङ्ख्यामा हामीसँग छ सूची, हामी परिवार सञ्जालसँग। तर पहिलो आयोग के अरे बन्दाखेरि चाहिँ झन्डै के अरे 3300 उजुरीहरू परे। त्यसमा त्यो के अरे विभिन्न समयकालमा 2 महिना, 3 महिना, 6 महिना, 18 महिना होइन त्यो के अरे पक्राउ परेर बेपत्ता पारिएकाहरूले पनि उजुरी हाल्नुभयो र त्यसरी परे। अहिले बेपत्ता आयोगले चाहिँ 2512 चाहिँ अनुसन्धानको घेरामा छ भनेर राखेको छ। तर यकिन तपाईँको राष्ट्रिय तथ्याङ्क हामीसँग छैन, तर हाम्रो अनुमानमा चाहिँ 1400को हाराहारीमा बेपत्ता हो।
बेपत्ताहरूको? हस्, तपाईँ चाहिँ बर्दिया होइन, तपाईँको लमजुङ
बर्दिया
हजुर,
भइहाल्यो होइन। तपाईँ चाहिँ कति सालमा यो द्वन्द्व प्रभावित व्यक्तिको रूपमा रहनुभयो, कुन अवस्थामा
2059 सालमा त्यतिखेर चाहिँ सङ्कटकालै थियो, स्थिति थियो।
तपाईँ चाहिँ कसरी चाहिँ प्रभावित,
अब म चाहिँ समाजमा त्यो ठाउँमा म सामाजिक अभियन्ता, राजनीतिक कर्मी होइन, विभिन्न किसिमका सङ्घ सङ्गठनमा काम गर्ने व्यक्ति होइन। त्यो भएको हुनाले त्यतिखेर तत्कालीन चाहिँ माओवादीहरूको चाहिँ एकचोटि एउटा अभियान थियो, तिक्कुर तिन भागको बटैया गर्ने भन्ने, तिन भाग तिक्कुर भनेर भने जोत्नेले तिन भाग लिने अनि जग्गा जसको जग्गा जमिन हो उसले एक भाग लिने भन्ने अभियान चलिरहेको थियो।
के भनेको थियो
त्यसै सिलसिलामा विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई पनि जङ्गलमा गएर चाहिँ बुर्जुवा शिक्षा नपढौँ, त्यसपछि अब चाहिँ हतियारको ट्रेनिङ गरौँ र अब चाहिँ सत्ता परिवर्तन गर्छौँ भन्ने हिसाबमा अभियान चलिरहेको थियो। त्यो अभियानमा अब म त्यो ठाउँमा अलिकति चाहिँ समाजमा समाजसेवक होइन अभियानको रूपमा काम गर्दै गरेको व्यक्ति भएको हुनाले दलीय हिसाबले पनि एउटा राजनीतिकसँग नजिक भएको कारणले गर्दा पनि यो व्यक्ति हाम्रो अभियानको चाहिँ विरोधी हो भन्ने हिसाबले मैले धेरै पटक चाहिँ थ्रेटिङ चुनौतीहरू पनि गरेँ। तर पनि म चाहिँ आफ्नो
तपाईँले चाहिँ माओवादीको चाहिँ के बिगार्नु भएको थियो जसले तपाईँ थ्रेटिङमा पर्नुभयो?
मैले केही पनि बिगारेन। मैले उहाँहरूको चाहिँ उहाँका त्यतिखेर सङ्गठन उनीहरूको विचारलाई मैले चाहिँ बुर्जुवा सुराकी पनि होइन, बुर्जुवा शिक्षाको अभियान, त्यसपछि जबरजस्त तरिकाले तिक्कुर बटिया गर्ने जुन अभियान उहाँहरूको थियो, त्यो तिक्कुर बटिया गर्ने पनि गर्नको लागि माओवादीका नेताहरूको पनि त्यहाँ जमिनदारहरू छन्, उहाँबाट सुरु गर्नुपर्ने तिक्कुर बटिया।
सङ्गठन ध्वस्त बनाउनु भयो कि सुराकी गर्नुभयो कि त्यसको तपाईँले प्रतिकार गर्नुभयो?
मैले त्यसको प्रतिकार होइन कि मैले चाहिँ त्यसलाई एउटा चाहिँ समाजमा संवाद सुरु गरेँ। यदि सुरुवात तपाईँले गर्ने हो भने आफूबाट सुरुवात गर्नुहोस्, अरूबाट कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा मैले गरेँ।
ए, तपाईँ त्यति बेला चाहिँ के, तपाईँ बर्दियाको भएको भएर तपाईँ शाह भनेपछि ठकुरी शाह होइन,
हो त्यसो हो, मैले 10वटा चाहिँ आरोपहरू थियो। म एउटा ठकुरी जमिन, अब म त्यो कुलमा जन्मेको मान्छे, म त्यो कुलमा ठकुरी कुलमा जन्मेको मान्छे, तपाईँ शाह शोषक थारूलाई जबरजस्ती राजा बनाउने, तपाईँ काङ्ग्रेस, तपाईँ डेमोक्रेट, हाम्रो विचारलाई तपाईँले चाहिँ अगाडि बढ्न नदिने भन्ने हिसाबका चाहिँ आरोपहरू लगाउँथे।
तपाईँ के जमिनदार हो?
तर पनि मलाई आगमन भएन।
तपाईँ आक्रमण त भएन नि, भौतिक आक्रमण चाहिँ भएन।
अन्तिम समयमा के भयो भने मेरो घरमा गएर तपाईँको चाहिने डकुमेन्टहरू, कागजपत्र, यो आर्मीको सिआइडी, पुलिसको सिआइडी, त्यसपछि लिएर आफ्नो हाम्रो अभियानमा चाहिँ ध्वस्त बनाउने यावत कुराका आरोप प्रत्यारोप लगाए।
तपाईँलाई थ्रेट कि तपाईँको परिवारलाई?
मलाई थ्रेट, मलाई मात्रै, परिवारलाई कुनै थ्रेट होइन, मलाई मात्रै थ्रेट।
तपाईँको परिवारलाई चाहिँ
किनकि म सामाजिक अभियान त्यहाँ थिएँ त्यतिखेर चाहिँ एउटा सबै सङ्घ सङ्गठन स्कुल विद्यालयमा म चाहिँ त्यहाँ एउटा राम्रो किसिमको एउटा चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ भोलिन्टियर हिसाबले पनि सुझाव सल्लाह दिने व्यक्तिको रूपमा म थिएँ, क्लबको अध्यक्ष थिएँ।
भनेपछि तपाईँलाई चाहिँ काङ्ग्रेसको एउटा अभियन्ता सक्रिय कार्यकर्ता भएको भन्ने आरोपमा थ्रेट आयो।
थ्रेट आयो।
तपाईँलाई अहिले चाहिँ माओवादी पक्षबाट कतिपय ठाउँमा भन्छन् यो गोपालबहादुर शाहले चाहिँ त्यति बेलाको द्वन्द्व प्रभावित भनेर काङ्ग्रेसबाट खुलेर राजनीति गरिरहेका छन्, खास वास्तवमा वास्तविक द्वन्द्व पीडित चाहिँ होइन भन्छन् नि,
यस्तो छ मेरो बारेमा म चाहिँ डेमोक्रेट हुँ र मैले सामाजिक अभियान जबसम्म म दण्डकालमा विस्थापित र मलाई थ्रेटिङ गरेर म अन्तिम मैले भन्दैछु, म हाफ प्यान्ट लगाएर भागेर निस्केको मान्छे हो। म त नाफाको जिन्दगी बिताएर गएको मान्छे हुँ।
कहाँ पाउनुभयो तपाईँ?
म भएर धनगढी गएँ, धनगढीबाट काठमाडौँ आएँ।
ए, भारत त लुक्नु परेन नि।
लुक्नु परेन। त्यसपछि काठमाडौँ आएर बसेको मान्छे हो म। भने म चाहिँ अहिले यो विषय सङ्क्रमणकालीन न्यायको विषय राजनीति हो, तर राजनीतिभन्दा माथि उठेर सामाजिक न्यायको विषय हो भनेर एडभोकेट गरेर नै हिँडिरहेको छु म।
ए भनेपछि तपाईँ अब तपाईँको मागलाई चाहिँ यो आयोगले कसरी सम्बोधन गर्न सक्छ? तपाईँ जस्तै चाहिँ कति छन् त्यसरी थ्रेटमा भाग्न परेकाहरू?
अब यस्तो छ, मैले यो म विस्थापितको मुद्दा देशैभरि करिब करिब लगभग 1 लाख म विस्थापित, विस्थापित नै हो म।
अहिले तपाईँलाई चाहिँ के विस्थापित भन्ने हो? तपाईँ जस्तै द्वन्द्वको कालमा विस्थापित भएकाको सङ्ख्या चाहिँ कति भन्ने छ?
करिबन अहिलेलाई लगभग लगभग हामी त्यतिखेर साथीहरू सबै चाहिँ बसेर डाटा कलेक्सन गर्दै गर्दै गर्दाखेरि त्यतिखेर लगभग 80,000 परिवारहरू थियौँ।
त्यो चाहिँ
गाउँघरमा बस्न नसक्ने स्थिति,
आयोगमा यो 62,000 भन्दा बढी उजुरी छ नि, त्यो भित्रको चाहिँ 80,000 हो।
परिवार, त्यो परिवारका साथीहरू चाहिँ त्यो परिवारका सदस्य साथीहरू विस्थापित थिए।
त्यो चाहिँ परिवार
अब कोही पुनः घर फर्केर नयाँ नयाँ किसिमको चाहिने वातावरण बसिरहेछन्, कोही त्यो जिल्लाबाट अर्को जिल्लामा माइग्रेसन गरेर बसेका छन्। हामी त्यो परिवारका रूपमा हामी देशैभरि एउटा चाहिँ सङ्गठन गरेर बसेका थियौँ र देशको हरेक ठुलो सङ्ख्या, देशको हरेक के अरे चाहिँ सहरहरूमा धनगढी, नेपालगञ्ज, काठमाडौँ, पोखरा, पहाड पहाडी इलाकाबाट चाहिँ विस्थापित भएर आएका समाजहरू त्यो ठाउँमा बसिन्थ्यो,
भनेपछि यसमा पनि ठुलो सङ्ख्या छ होइन? हस्, अब यसमा चाहिँ भन्नुहोस् त, तपाईँलाई त्यो थ्रेटबाट तपाईँ द्वन्द्व प्रभावित भएर विस्थापित भयो भन्नुभयो नि, तपाईँले त्यति बेला केही गुमाउनु पर्यो?
विस्थापित भएर आयो। मैले केही पनि गुमाएन, मलाई मानसिक तनाव चाहिँ भयो। मलाई मानसिक तनाव भएर म आर्मीको ब्यारेकमा म गएँ र मलाई त्यहाँ आर्मीको ब्यारेकमा गइसकेपछि त्यतिखेर त्यहाँ आर्मीको चाहिँ नि मेजर साहब हुनुहुन्थ्यो। मेजर साहब भइसकेपछि म चाहिँ यो रुलिङ पार्टी, त्यतिखेर प्रधानमन्त्री के अरे चाहिँ नि शेरबहादुर देउवा हुनुहुन्थ्यो, रुलिङ पार्टीसँग नजिकको मान्छे, उहाँ चाहिँ भन्दाखेरि नेवीसँग म अध्यक्ष थिएँ त्यतिखेर होइन, त्यतिखेर इकाइ कमिटीको अध्यक्ष थिएँ।
तपाईँ नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो 59 सालमा?
अब डेमोक्रेट हो यो चाहिँ, यो उसमा भएको मान्छे होइन, यसले चाहिँ राम्रै काम गर्थ्यो, द्वन्द्व माओवादीलाई पनि सुराकी दिने काम गर्थेन, यसले चाहिँ बरु माओवादीलाई पनि प्रोटेक्ट गर्थ्यो भन्ने हिसाबको चाहिँ वातावरण बन्यो।
ल यति भएपछि
र पछिल्लो समयमा माओवादी साथीहरूलाई पनि मैले सेना र पुलिसबाट जुन बेपत्ता बनाउने कार्य अभियानमा पनि मैले ब्लक गरिदिएको थिएँ, गर्नु हुँदैन, नेपाली नागरिक हुन् भन्ने हिसाबले मैले कयौँ साथीहरूलाई मैले चाहिँ बचाएँ। ती साथीहरू अन्तिममा आएर मलाई नै थ्रेटिङ दिन लाग्ने स्थिति सिर्जना भएर म चाहिँ सिद्ध्याउने करिब करिब हाम्रो त्यो क्षेत्रमा मलाई चाहिँ भौतिक शरीर नै सफाइ गर्नमा तेस्रो लिस्टमा म थिएँ। त्यसपछि भागेर निस्केर निक्लेँ 59 सालमा।
59 सालमा होइन, तर धन्न त्यसको त्यो अवस्था आएन होइन, त्यो राम्रो भयो।
त्यो अवस्था आएन।
भण्डारीजी, तपाईँले अघि नै कुरा गर्नुभयो नि, तपाईँ त्यति बेला 22 वर्ष हुनुहुन्थ्यो, यो 58 सालको कुरा भन्नुभयो होइन। आजको दिनसम्म तपाईँले प्रश्न गरिरहनु भएको छ तर राज्य पक्षबाट उत्तर पाइरहनु भएको छैन होइन। तपाईँ आफै सङ्क्रमणकालीन न्यायको विषयमा विद्यावारिधि प्राप्त व्यक्ति हुनुहुन्छ होइन। यसरी चाहिँ निश्चित समय अवधिमा सबैको सार्वजनिक गरिनेछ भनेर विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका दलहरू, पार्टीहरू पटक पटक सरकारको नेतृत्वमा पुगिरहे, तर कुनै पनि सरकारको नेतृत्वबाट तपाईँले खोजेको जवाफ त पाउनु भएन। तपाईँ जस्तै अन्य परिवारकाले पनि आफ्ना गुमेका व्यक्ति या बेपत्ता भएकाहरूको जवाफ पाउन सकिरहेको छैनन् होइन। तपाईँ कानुनको जानकार भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनले यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनले चाहिँ राज्यले तोकिएको समयमा या माग अनुसारको चाहिँ जवाफ नदिने नेतृत्व र सरकारलाई चाहिँ केसम्मको कारवाही गर्न सक्छ भन्ने छ? अन्तर्राष्ट्रिय अदालतले केही कारवाहीको दायरामा ल्याउन सक्छ यस्तो जिम्मेवार नहुनेलाई?
सक्छ। त्यसमा तपाईँको धेरै के अरे तरिकाहरू हुन्छन् होइन। एउटा त तपाईँको नेपाल अब विभिन्न सन्धि अभिसन्धिहरूको पक्ष राष्ट्र हुनुको नाताले अन्तर्राष्ट्रिय फोरमहरूमा अन्तर्राष्ट्रिय समुदायप्रति होइन कहिलेकाहीँ उभिएर जवाफ दिनुपर्ने हुन्छ। त्यहाँ तपाईँको अलिकति के अरे होइन सरकारको के अरे जिम्मेवारीको के अरे कुराहरू प्रश्नहरू उठ्छन्। त्यसमा चाहिँ हाम्रो सरकारप्रति अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोणहरू चाहिँ सधैँ तपाईँको एकदमै के अरे अलिकति यो चाहिँ कि नेपाल चाहिँ पीडितहरूलाई होइन के न्याय दिने खालको त्यहाँ के अरे संरचनाहरू त्यो खालको राजनीतिक इच्छाशक्ति छैन भनेर नै चिनिएको छ। किनभने होइन तपाईँले अहिले पनि के अरे सोध्नुभयो, हाम्रा धेरै घटनाहरू अन्तर्राष्ट्रियकरण भएका छन् होइन। हाम्रा तपाईँको धेरै अभिलेखहरू होइन अन्तर्राष्ट्रिय विभिन्न के अरे निकायहरूले राखेका छन्। मैले होइन भने संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्चायुक्त कार्यालयले राखेको छ, थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अभिलेखन गरेका छन् र अन्तर्राष्ट्रिय भएको छ।
त्यो चाहिँ नोटिसमा राखिने कुरा हो कि फैसला या सजायकै हदसम्म ल्याउन सक्ने केही हुन्छ कि हुँदैन?
तर त्यसमा चाहिँ यसो हुन्छ, हामी चाहिँ तपाईँको यो के अरे फौजदारी त्यो न्याय अदालत आइसिसीको हामी पक्ष राष्ट्र नभएको हुनाले त्यसका केही के अरे जुरिस्डिक्सनहरू हाम्रो राष्ट्रले अब के अरे नबेहोर्ने हुनसक्छ। तर त्यसमा तपाईँको केही नैतिक प्रश्नहरू होइन एउटा राष्ट्र अन्तर्राष्ट्रिय समुदायको अथवा संयुक्त राष्ट्रको सदस्य राष्ट्रको हिसाबले दिनुपर्ने जवाफहरूमा जवाफदेही चाहिँ हुनुपर्छ होइन।
मैले यो कहाँनिर जोड्न खोजेँ भने नि जवाफदेही हुनुपर्छ भन्नुभयो होइन।
हजुर।
एकजना हाम्रो सेनाकै उपल्लो तहका अधिकृत बेलायत भ्रमणमा जाँदाखेरि त्यहाँ उनी पक्राउ परे नि, त्यहाँको जेलमा पनि रहे होइन। अब यो राजनीतिक मुद्दा भएको कारणले गर्दाखेरि हाम्रा नेताहरू केही गरी बाहिर विदेशमा युरोपियन देशहरूमा जानुभयो भने कसैले त्यसमा मुद्दा हाल्यो भने यो केस आकर्षित हुन सक्छ कि सक्दैन भनेको?
त्यसमा यसो हुन्छ, अब त्यस्तो हुनसक्छ। हामीले तपाईँको अब यो के अरे यातना सम्बन्धी महासन्धिमा हामीले हस्ताक्षर गरेका छौँ। त्यही अन्तर्गत चाहिँ विश्वव्यापी क्षेत्राधिकार अन्तर्गत चाहिँ कर्णेल के अरे कुमार लामालाई बेलायतले पक्राउ गरेको थियो। त्यस्ता के अरे घटनाहरूमा पनि सरकारले दिएको जवाफ चाहिँ के अरे के थियो भने हामी हाम्रो देशभित्र घटेका घटनाहरूलाई हाम्रै संरचनाहरू मार्फत सबैले एउटा विश्वसनीय आयोग बनाएर हामी सल्टाउँछौँ भनेर जवाफ के अरे दिएको थियो। त्यसो के अरे नहुँदाखेरि अब मलाई चाहिँ के लाग्छ भने अब देशभित्रै पनि यो के अरे सङ्क्रमणकालीन न्याय प्रक्रियामा अविश्वास रहिसकेपछि फौजदारी न्याय के अरे अदालतहरूमा जाने, विश्वव्यापी क्षेत्राधिकारहरू चाहिँ के अरे प्रयोग हुने हैन, अनि विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा प्रश्न उठ्ने, संयुक्त राष्ट्रसङ्घमा पनि तपाईँको यो राजनीतिक नागरिक हैन अधिकार अन्तर्गत मानवाधिकार समितिमा के अरे अरू उजुरीहरू जाने चाहिँ हुनसक्छ। अहिले पनि तत्कालै अब आउने तपाईँको 2-3 महिनापछि नेपालको चाहिँ विश्वव्यापी यो के अरे आवधिक के अरे समीक्षामा हाम्रो के अरे यो वर्ष चाहिँ नेपालको पालो छ। त्यसमा हामी चाहिँ पीडितहरूकै के अरे अगुवाईमा हामी जो आन्दोलनमा छौँ, नेपालको एउटा हामीले तथ्याङ्कसहित हाम्रा के अरे मागहरूसहित सरकारले हामीप्रति गरेको व्यवहार, यी मुद्दाहरूमा सरकार जिम्मेवार जवाफदेही नभएको के अरे होइन कुराहरू लिएर अन्तर्राष्ट्रियकरण गर्ने हामीले तयारी थालेका छौँ। त्यसकारण
राष्ट्रसङ्घको बैठकमा यसपटक तपाईँ समीक्षा त्यो आवधिक बैठकमा तपाईँहरू यो विषयलाई उठाउनुहुन्छ?
हो हजुर उठाउँछौँ, हामी जोरदार रूपले उठाउँछौँ। यो चाहिँ सरकारको लागि यो चाहिँ नैतिकताको प्रश्न हो। तपाईँको थुप्रै तपाईँको एउटा जुरिस्डिक्सन के नभए पनि अन्तर्राष्ट्रिय कानुनमा पनि तपाईँको हार्ड ल र सफ्ट ल हुन्छ होइन। अब संयुक्त राष्ट्रसङ्घ पनि यो सदस्य राष्ट्रहरूको एउटा के अरे होइन के अरे क्लब हो। त्यस कारण संयुक्त राष्ट्रसङ्घले भनेका सबै सुझावहरू मान्नुपर्ने त्यस्तो बाध्यकारी अवस्था चाहिँ हुँदैन, तर सरकारलाई तपाईँको नैतिक अन्तर्राष्ट्रिय प्रश्नहरू चाहिँ उठ्छन्। र हामीले चाहिँ के भनेका छौँ भने यत्रो पीडित समुदायले नपत्याएको अविश्वसनीय प्रक्रियाभन्दा बाहिरबाट आएको यो राजनीतिक के अरे होइन के अरे निर्देशनमा के अरे रहेको आयोगलाई चाहिँ सपोर्ट के अरे नगर भनेर पनि आह्वान गर्छौँ अर्को तहमा।
हजुर, यो तपाईँले यो चालिरहेको कदम छ नि, अहिलेका यो नियुक्त भएका पदाधिकारीहरूलाई पदबहाली पनि नहुनु र पदबहाली अगावै तपाईँहरू त्यसलाई छोड्नुहोस् त्याग्नुहोस् भनेर दबाब दिइरहनु भएको छ नि, तपाईँलाई यसलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र नेपालकै यो मानवाधिकारको क्षेत्रमा क्रियाशील विभिन्न वरिष्ठ मानवाधिकारवादी भनेकाहरू या स्वयं राष्ट्रिय मानवाधिकार आयोग लगायतले चाहिँ यसलाई कति सकारात्मक लिएको छ या यो अलिक बढी नेगेटिभिटी ल्यायो कि यो चाहिँ अलिक विद्रोहीपन बढी भयो भन्ने छ, के छ?
हजुर, अनि यस्तो छ तपाईँको बाहिरको हेर्नुहुन्छ भने त अब व्यापक तपाईँको यो नागरिक समाज होइन, बृहत नागरिक आन्दोलन छ एउटा, अनि मानवाधिकार समुदाय, यो विषयमा क्रियाशील मानवाधिकार सङ्घ संस्थाहरूले हाम्रो पक्षमा एकबद्धतासहित त्यो के अरे स्टेटमेन्टहरू पनि जारी गरेका छन्।
अन्तर्राष्ट्रिय रूपमा कि राष्ट्रिय रूपमा
अन्तर्राष्ट्रियले पनि होइन, राष्ट्रिय 10वटा राष्ट्रभित्र के अरे क्रियाशील संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरू चाहिँ के अरे Human Rights Watch, International Commission of Jurist र हाम्रो के अरे एमनेस्टी इन्टरनेसनल, तिनटाको के अरे विज्ञप्ति आइसकेको छ।
ले पनि?
र हामीले हाम्रा जुन के अरे प्रेस के अरे विज्ञप्तिहरू, हाम्रा मागहरू छन्, त्यसलाई हामीले संयुक्त राष्ट्रसङ्घको हाम्रो के अरे नेपाल स्थित हाम्रो के अरे प्रमुखलाई हामीले जानकारी गराएका छौँ, उहाँलाई दिएका छौँ। र हाम्रो सम्पर्कमा भएका जेनेभा स्थित यो के अरे संयुक्त राष्ट्रसङ्घको के अरे मानवाधिकार के अरे उच्चायुक्त कार्यालय र न्युयोर्कमा हामीले जानकारी गराएका छौँ।
हस्
यसले गर्दाखेरि यो चाहिँ हाम्रो के अरे अन्तर्राष्ट्रियकरण त भइसकेको छ, त्यसलाई व्यवस्थित के अरे ढङ्गले अभियानहरूलाई हामीले कसरी लाने भनेर हामी चाहिँ तयारी गर्दैछौँ। र हाम्रो मुख्य के अरे कुरा चाहिँ हामी यो के अरे प्रक्रिया नै के अरे गलत छ भनेर समिति नै के अरे अस्वीकार गरिसकेपछि को व्यक्तिहरू गए भन्ने चाहिँ गौण कुरा भयो, हामी सहभागी हुँदैनौँ, ती मान्छेहरूले काम गर्न सक्दैनन् र सरकारले गम्भीर गल्ती गर्यो, अझै पनि त्रुटि सच्याउने होइन समय बाँकी छ। तीन दलका मुख्य के अरे नेताहरूलाई म चाहिँ के भन्न चाहन्छु भने समय छँदै होइन होस के अरे खुलोस् र हामीसँग सार्थक संवाद गरेर यसको चाहिँ समाधान देशभित्रै के अरे खोजौँ, सङ्क्रमणकालीन न्याय प्रक्रियाबाटै पीडितहरूको होइन सँगसँगै के अरे खोजौँ भन्ने हो। त्यसो भएन भने चाहिँ यो चाहिँ भद्रगोल हुने अवस्था चाहिँ म देख्छु।
हजुर, अब यही कुरा उहाँले अहिले भन्नुभयो नि, समयमै चेत खुलोस्, यसमा फिर्ता लिने कि पुनर्गठन गर्ने भन्नेमा उहाँ भनेर उहाँले चेतावनीमूलक रूपमा सुझाव दिनुभएको छ होइन। तपाईँहरूले चाहिँ यही विषयलाई लिएर चाहिँ सर्च कमिटीले काम गर्दै गर्दा या त्यो सर्ट लिस्ट गरिसक्दा या फेरि फाइनल लिस्ट आइसक्दा तपाईँहरूले चाहिँ विपक्षी दलका अध्यक्षदेखि लिएर सत्तारूढ दलका नेता र प्रधानमन्त्रीलाई पनि भेट्नुभयो होइन। प्रधानमन्त्रीलाई तपाईँहरूले भेटेर ज्ञापन पत्रै दिँदाखेरि यो विषयलाई उहाँले कति गम्भीर भएर सुन्नुभयो?
अब प्रधानमन्त्रीले करिबन हामीलाई सबभन्दा पहिले त प्रधानमन्त्रीले यो विषयमा हामी चाहिँ भेट्न टाइममा जाँदाखेरि टाइमै दिनुभएको थिएन। जब उहाँ सत्ता रुलिङ पार्टीको नेतृत्वमा हुनुहुन्छ उहाँले टाइम दिनुहुन्न। जब उहाँ सत्ताभन्दा बाहिर गइसकेपछि द्वन्द्व पीडितलाई अति माया गर्नुहुन्छ।
उहाँको त्यो प्रवृत्ति छ अहिले सामान्य प्रधानमन्त्रीको खेल्ने प्रवृत्ति बढी, सबैभन्दा बढी चाहिँ राजनीतिक यो सङ्क्रमणकालीन न्यायको विषयलाई बढीभन्दा बढी राजनीतिक नेकपा एमाले गरेको छ भने मेरो चाहिँ ठम्याइ हो, मेरो राजनीतिक विश्लेषक पनि हो, विश्लेषण पनि हो र ठम्याइ पनि हो।
खेल्ने प्रवृत्ति।
किन भन्नुहुन्छ भने उहाँले हिजो द्वन्द्वकालमा त्यतिखेर हामी क्रिटिकल अवस्थामा काठमाडौँमा आएर द्वन्द्व पीडितलाई सङ्गठित गरेर अगाडि बढ्यौँ हामी। त्यतिखेर माओवादी पीडित भन्ने संस्था थियो, त्यसको अध्यक्षलाई पनि मारियो। त्यसपछि उपाध्यक्ष अध्यक्ष भएर हामीले धेरै ठाउँमा हामीले क्याम्पेन चलायौँ, द्वन्द्व पीडितलाई राखेर क्याम्प बनाएर बसेर न्यायको लागि चाहिँ सबै राजनीतिक दलसँग चाहिँ जवाबदेहिता खोज्यौँ, सबै राजनीतिक दलको सहयोग खोज्यौँ। त्यही सिलसिलादेखि नै सामान्य अहिले प्रधानमन्त्री द्वन्द्व पीडितलाई माया गरिरहनु पनि हुन्थ्यो होइन।
अहिलेको पछिल्लो भेटको कुरा गरौँ न,
अहिले पछिल्लो भेटघाटको क्रममा उहाँले के भन्नुभयो भने 2 घन्टा चाहिँ समय बिताउनु भयो। अहिले म चाहिँ त्यतिखेर पनि 2 घन्टा समय दिनुभयो, धेरै राम्रो किसिमको आश्वासन पनि दिनुभयो।
तपाईँहरूलाई 2 घन्टा समय दिनुभयो,
उहाँले एउटा कहानी एउटा चाहिँ कथा वाचन गरे जस्तो पनि गर्नुभयो। म चाहिँ हिंसा हत्याको पक्षमा छैन। त्यतिखेर चाहिँ माओवादीका चाहिँ नेताहरूलाई पनि मैले सेनाले यस्तो गर्नु हुँदैन, सेनासँग लडेको मान्छे हुँ, यस्तो गर्ने मान्छे हुँ, तर चाहिँ यो चाहिँ हिंसा हत्याको व्यापक छ भनेर बढी जसो समय चाहिँ नेकपा माओवादी केन्द्रको विरोधमै कुरा गर्नुभयो। त्यसपछि तपाईँसँगै साथमा छु, म पनि पीडित हुँ नि भन्ने कुरा, अब तपाईँ पनि पीडित हुनुहुन्छ भने आउनुहोस्, हामीसँगै जानुहोस् हामीले भन्यौँ होइन। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने हामी पीडितको प्रतिनिधित्व खोज्छौँ मान्य प्रधानमन्त्रीज्यू होइन। तपाईँले चाहिँ यो 10 वर्षको युद्धको परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो? तपाईँका कार्यकर्ताहरू, तपाईँका नेताहरू मन्त्री भए, प्रधानमन्त्री भए, सभामुख भए, आज लोकतान्त्रिक गणतन्त्रको चाहिँ गणतन्त्र व्यवस्थाको तपाईँ पिस डेफिनेस लिइरहने द्वन्द्व पीडितको पहिचान, द्वन्द्व पीडितको अधिकार कहाँ छ त, ल कहाँ बनाइदिनु ल भन्नुहोस् त भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अब त्यो चाहिँ यो समितिलाई बन्न दिनुहोस्, यो समितिले चाहिँ बन्न दिनुहोस्, बनिसकेपछि समिति बन्छ, समितिले सिफारिस समितिले काम गर्न दिनुहोस्, काम गरिसकेपछि पदाधिकारी नियुक्त हुनुहुन्छ, पदाधिकारीले काम गर्न सकेन भने 2 महिनापछि डिजल्भ गरे पनि भइहाल्यो, त्यसपछि सोचौँला भन्ने जस्तो कुरा इन्डिङमा उहाँले त्यो भन्नुभयो,
उहाँले अब के गर्छु भन्नुभयो, के गर्छु भन्नुभयो? ए भनेपछि अहिलेलाई चाहिँ काम गर्न दिउँ, सकेन भने चाहिँ त्यसलाई विघटन गरौँला भन्नुभयो।
भन्नु भने उहाँले त्यो भन्नुभयो। त्यसपछि हामी चाहिँ पूर्व प्रधानमन्त्री
त्यसमा तपाईँलाई विश्वास भयो कि अविश्वास भयो त? अब
त्यसमा उहाँले चाहिँ
तपाईँलाई चाहिँ विश्वास कि अविश्वास प्रधानमन्त्रीको त्यो आश्वासनमा?
हामीलाई चाहिँ उहाँले चाहिँ जबरजस्ती पेलेर लिने नै भयो भन्ने हाम्रो चाहिँ के अरे त्यो चाहिँ धारणा भन्यो। तर चाहिँ हामीले विश्वास चाहिँ घटी विश्वास गरेका थियौँ उहाँलाई। त्यसपछि हामी विश्वास गर्न लायकको व्यक्ति कहाँ जाउँ भनेर हामी शेरबहादुर देउवा, पुष्पकमल दाहालका शेरबहादुर देउवा कहाँ गइसकेपछि शेरबहादुर देउवाले सुरुमा त अलिकति चाहिँ खेलठट्टा पनि गर्नुभयो, पछि जेन्युन कुरा गर्नुभयो। के गर्नुभयो भने तपाईँहरू पीडितमा उहाँलाई चाहिँ फेरि यो विषयमा त्यति उहाँलाई चाहिँ जानकार पनि थिएन, को अध्यक्ष सर्चिङ कमिटीमा को चाहिँ संयोजक बनाएको छ त्यो पनि थाहा रहेनछ र उहाँका चाहिँ दोस्रो ट्यागका नेताले उहाँलाई कन्भिन्स गर्ने रहेछन्। त्यसपछि म चाहिँ साथीलाई सल्लाह गर्छु, बरु तपाईँहरू पनि पीडितमा को प्रतिनिधि जानुहुन्छ भनेर नाम दिनुहोस् पनि भन्नुभयो उहाँले। म नाम दिनुहोस्, पीडितको प्रतिनिधि हुन्छ, अरू केही पनि भन्दैन, पीडितको प्रतिनिधिलाई दुईजनालाई सिफारिस गर्नुपर्छ भनेर भन्छु, पार्टीमा सल्लाह गर्छु भनेर उहाँले आश्वासन दिनुभयो। त्यो आश्वासनपछि शेरबहादुर देउवाले अलिकति सेन्सिटिभ, हामीले नाम पनि दियौँ मोटामोटी, त्यो नाम चाहिँ आउँदै आएन।
नाम दिनुभयो त तपाईँहरूले? त्यो नाम आयो कि आएन? ए उहाँले पनि झुटो बोल्नुभयो।
उहाँले सान्त्वना दिनुभयो, हामीले नाम चाहिँ दियौँ, उहाँले चाहिँ म चाहिँ त्यो गर्छु, म पहल गर्छु भन्नेमा जानुभयो र उहाँ गर्छु भन्नुभयो। त्यसपछि हामी चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष कहाँ गइसकेपछि अध्यक्षले पनि हामी राम्रोसँग ब्रिफिङ गऱ्यौँ। राम्रोसँग ब्रिफिङ गरिसकेपछि उहाँले के भन्नुभयो भने शेरबहादुर देउवाजीले चाहिँ भन्नुभएको कुरा, नाम भन्नुभएको कुरा आज बाहिर आयो, मैले सुनेँ, म त्यसमा सहमत छु, शेरबहादुर देउवाको लाइनमा म सहमत छु र म चाहिँ पनि अहिले यो चाहिँ सिफारिस समितिले जुन सर्ट लिस्टमा नाम, त्यतिखेर सर्ट लिस्ट नाम निकालेका थिए, त्योप्रति म चाहिँ बेखबरी छु, मलाई चाहिँ त्यति चासो पनि भएन, मलाई अलिकति हामीलाई उनी गरेँ।
उहाँले चाहिँ के भन्नुभयो ठ्याक्क
र अब चाहिँ म के गर्छु भने तपाईँका चाहिँ शेरबहादुरजीले उठाएका दुईवटा प्रतिनिधिको बारेमा पनि कुरा गर्छु, राम्रो प्रतिनिधि हुन् राख्नु कुरा गर्छु र यसलाई म चाहिँ राजनीति, यो राजनीतिक प्रक्रिया हो, यो सङ्क्रमणकालीन न्यायको विषय भनेको राजनीतिक प्रक्रिया पनि हो नि, राजनीतिक प्रक्रिया हो, राजनीतिले निर्णय गर्ने हो र अनि प्रक्रियामा चाहिँ कानुनमा कहाँ के अरे एडजस्ट गर्न सकिन्छ भन्ने कुरा हो। म राजनीतिक निर्णय गर्न तीन दलका नेताहरू बसौँ, सिफारिस समितिका साथीहरूलाई पनि बोलाउँछु र तपाईँ पनि बोलाएर चाहिँ म सल्लाह गर्छु, गराउँछु, राजनीतिक निर्णय गराएर तपाईँको प्रतिनिधित्व पनि गराउँछु र द्वन्द्व पीडितहरूको चाहिँ अब सरकारका सबै निकायहरूमा, प्रदेशमा, स्थानीयमा, केन्द्रमा, सबै निकायमा द्वन्द्व पीडितको प्रतिनिधित्वको सुरक्षित गर्यो भने अनि तपाईँहरूलाई ट्रस्ट बिल्ड हुन्छ र म शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाको चाहिँ पछि म नहो भनेर उहाँले एकदम राम्रो आश्वासन दिनुभयो।
भनेर उहाँले भन्नुभयो होइन? अब यसमा प्रश्न चाहिँ आश्वासन तिनटैबाट लिनुभयो शीर्षस्थ होइन, तपाईँले दिएको दुईवटा नाम चाहिँ को हो त? को थियो?
अब हामीले चाहिँ दुईवटा नाम चाहिँ तपाईँको मिडियाबाट अब भन्न चाहिँ अब भन्दाखेरि अब अर्कै हुनसक्छ। अब हामीले लामो समयसँग हामीसँग सरकारद्वारा पीडित, राज्यद्वारा पीडित दुइटैको चाहिँ एउटा चाहिँ ब्यालेन्स मिलाएर लामो समयसम्म यो अभियानमा एकाडेमिक हिसाबले पनि यो फिल्डमा काम गरेपछि हामी सँगसँगै काम गरिरहेको छौँ, नाम गरिरहेको छौँ।
होइन, केही हुँदैन। नाम भनिदिनुहोस् न सिधै।
हामीले चाहिँ सुमन अधिकारी र डाक्टर रामकुमार भण्डारीलाई हामीले भनेका थियौँ, पछि चाहिँ त्यो नाम भनेका थियौँ, तर हामीले चाहिँ त्यो प्रक्रियामा इन्डोर्स त गरिदिनुहोस् तपाईँहरूले। बन्ने निकायहरूमा द्वन्द्व पीडितको प्रतिनिधित्वको सुनिश्चित गर्यो भने त हामी अहिले नाम दिएका छौँ, त्यही नाम त हुने, भोलि महिला पनि राख्नु पर्ला, भोलि ब्यालेन्स मिलाएर जानु पर्ला, होइन?
ए भनेपछि उहाँ डाक्टरको नाम पनि तपाईँहरूले सल्लाह गरेर सबै द्वन्द्व पीडितको के आम सहमतिमा हो, सर्वसम्मत रूपमा कि तपाईँहरू बाहिर बाहिर बोल्दै बोल्दै हिँड्नेहरूको सहमति?
उहाँ हामीले सिफारिस सल्लाह दियौँ। अब यस्तो छ, आम सहमति होइन, आम सहमति नै हुनसक्थ्यो, आम सहमति हुनसक्छ। अब उहाँको दक्षता र क्षमतामा कुनै प्रश्न छैन, उहाँ हाम्रै साथीभाइ हुन्, हामीले विश्वास।
हस्, ल
यसमा म के भन्न चाहन्छु भने गर्छु भन्नुभयो उहाँले, तर पछिल्लो समयमा के गर्नुभयो भन्नुहुन्छ भन्दाखेरि द्वन्द्व पीडितलाई समय यो चाहिँ आयोगमा हुनु हुँदैन भन्ने कुराको भाष्य उहाँले बाहिर गर्नुभएको छ, त्यो नै गलत हो भन्ने उहाँ भयो।
कसले भन्नु त्यो चाहिँ
अब पछिल्लो समयमा तिनवटा दलका नेताले त्यो भाष्य गलत हो भनेर द्वन्द्व पीडितलाई बाइपास गरेर हो जसको लागि आयोग गठन गर्नुपर्ने हो त्यही पीडित साथीहरू सम्बन्धित निकायमा आफ्नो अधिकार खोज्छन् भने त्यो बाइपास गरेर जाँदाखेरि नेपालको शान्ति प्रक्रिया टुङ्गिन्छ भने अनि संविधान कार्यान्वयन हुन्छ भने त्यो भएको हुनाले संविधान कार्यान्वयन गर्नसँग पनि जोडिएको विषय हो यो शान्ति प्रक्रियाको विषय।
पीडितलाई राख्नुहुन्न भन्ने भयो? हस्, यहाँको नाम त प्रस्तावितै भएर छ होइन, त्यो दस्तानाभित्र यहाँको चाहिँ सदस्यमा कि अध्यक्षमा भएको?
हजुर हो, सदस्यमा
सदस्यमा होइन। अब तपाईँ आफैले चाहिँ यो भन्नु भएन, उहाँले त भन्नुभयो होइन। अब बाहिर चाहिँ डाक्टर रामकुमार भण्डारीले आफै आयोगको सदस्य हुन खोजेका थिए, नपाएपछि चाहिँ विरोध गर्दै हिँडे भनेर त तपाईँलाई आरोप लाग्दैन? अब
त्यस्तो होइन, हामीले त के अरे निवेदन हालेको नि होइन, हामीले प्रक्रिया के अरे स्वीकार्दैनौँ, यसलाई समीक्षा गरेर रिभ्यू गर्न राजनीतिक दलहरू र समिति तयार भयो भने हामी यसरी चाहिँ पीडितहरूको प्रतिनिधित्व पनि सुनिश्चित हुनुपर्छ भनेर साथीहरूको बिचमा छलफल भयो र हामी जो के अरे 39वटा के अरे पीडितका प्रतिनिधि संस्थाहरू जो देशैभरि हामी हजारौँ पीडितहरूको प्रतिनिधित्व गर्छौँ, तिनीहरूको प्रतिनिधि नामहरू चाहिँ यो हो भनेर दिइसकेपछि दलहरूले खेलवाड गर्छन् कि साँच्चै चाहिँ लागू गर्छन् भनेर हामीले टेस्ट गरेको हो। दलहरूले फेरि के अरे बेइमानी गरे, झुट बोले, हामीले त्यो कुरा चाहिँ मिडियामा सार्वजनिक पनि गऱ्यौँ। अर्को चाहिँ हामीले के गरेको हो भने त्यो सिफारिस के अरे समितिले आधार र मापदण्ड के अरे नबनाइकन सर्टलिस्ट गर्यो भन्ने हाम्रो कुरा थियो। त्यसमा के अरे एकजना होइन उनीहरूले चाहिँ भनेको कुरा चाहिँ के थियो भने द्वन्द्व के अरे पीडितहरूसँग चाहिँ स्वार्थको बजान हुन्छ भनेर सुमन अधिकारी र राम भण्डारीलाई त्यहाँ के अरे समावेश गरिएन। तर त्यो समितिले राजनीतिक के अरे सहमतिमा नेकपा के अरे एमालेबाट सिफारिस के अरे गरिएका टीका के अरे ढकाल जो हामीसँग के अरे विभिन्न आन्दोलनहरूमा म पनि के द्वन्द्व पीडित हो भनेर सहभागी भएको उदाहरणहरू छन् र उहाँ चाहिँ के द्वन्द्व पीडित परिवारको सदस्य हो, उहाँको दाइलाई माओवादीबाट हत्या गरिएको थियो। तर के आधारले त्यो द्वन्द्व पीडित टीका के अरे ढकालले त्यहाँ चाहिँ के राखियो, किन सुमन अधिकारी र तपाईँको के अरे होइन हाम्रो के अरे रामकुमार भण्डारीलाई राखिएन भन्ने प्रश्न गर्नलाई हामीले त फालिदिएको हो त।
रामकुमार
तर हाम्रो त्यहाँ सुमन अधिकारी र राम भण्डारीको जाने चाहना पनि होइन, तर राजनीतिक दलहरूले के गर्छन् भनेर हामीले उनीहरूको इच्छा शक्ति र सिफारिस समितिले के आधार बनायो भनेर हामीले प्रश्न गरेका हौँ। त्यसैको निरन्तरतामा आज मात्रै हामीले कानुन मन्त्रालयमा सूचनाको हकलाई के प्रयोग गर्ने नाममा चाहिँ हामीले त्यो चाहिँ के आधारमा छानियो, के के हुन् यसका के मापदण्डहरू, तिमीहरूले के के गर्यौ, किन पार्टीको भागबन्डा गर्यौ भनेर विविध प्रश्नहरू राखेर हामीले आज सूचनाको हकको लागि हामीले निवेदन के दिएका छौँ। त्यो पनि हामी हेर्छौँ र हामीले कानुन मन्त्रालयमा र सिफारिस के अरे समितिको अध्यक्षलाई हो खोजेका छौँ, सूचनाको हक पनि के अरे खोजेका छौँ, हामी के अरे कानुनका के अरे ऊ पनि हामीले हेरिरहेका छौँ।
आयोगमा कि कानुन मन्त्रालयमा? ए छनौटको मापदण्ड तपाईँहरूले खोज्नुभयो।
र 2070 सालको पुस 18 गतिको फैसलामा त्यो के अरे अदालतको के अरे फैसलाले चाहिँ के भनेको थियो भने यो के अरे प्रक्रियामा पीडितहरू मुख्य भागमा रहनुपर्ने भएको कारणले पीडितहरूसँग व्यापक रूपमा जनस्तरमा भनेर त्यो भाषै त्यही बोलिएको छ, जनस्तरमा व्यापक रूपमा पीडितहरूसँग परामर्श गरेर होइन पीडितहरूको के प्रतिनिधित्व पनि सुनिश्चित गर्नु र पीडितहरूको सहभागिता सुनिश्चित गर्नु भनेर भनेको हुनाले त्यो के अरे 70को पुस 18को के अरे सर्वोच्चको फैसला के अरे विपरीत छ यो र हाम्रो संविधानको के अरे मर्म विपरीत छ। पीडितहरूलाई अपमान गरेर जसरी राजनीतिक पार्टीहरूले जबरजस्ती गरेका छन् यिनीहरूको बेइमानीको भण्डाफोर गर्नुपर्छ भनेर हामीले सङ्गठित रूपमा हामीले अभियानलाई जारी राखेका छौँ। त्यसकारण यो आयोग चाहिँ सफल के अरे बन्न के अरे नदिनको लागि राजनीतिक के अरे दलहरूले खेलवाड गरे र अझै पनि उनीहरूले त्यो राजनीतिक रूपमा खेलवाड गर्न सकिन्छ कि भनेर यसलाई जुन के अरे भड्खालोमा हाले यसको के अरे जिम्मा पनि दलका के अरे तीन दलीय संयन्त्र र अहिलेको सरकारको प्रमुखले चाहिँ लिनुपर्छ भनेर म के अरे भन्छु। त्यसकारण दलहरूले खेलवाड गरेर बेइमानी गरेको जुन यो छ यसमा चाहिँ उनीहरूले के अरे इतिहासलाई पनि प्रश्न के अरे दिनुपर्छ। र अर्को कुरा चाहिँ म के भन्छु भने पीडितहरूको वर्षौँदेखिको पीडा र आँसुमा उनीहरूले गम्भीर खेलवाड गरेका छन् र सारा तपाईँको हजारौँ लाखौँ पीडितहरूको आँसुले यिनीहरूलाई पिरोल्नेछ र यिनीहरूलाई हामीले धर्ममा विश्वास गर्ने हो भने यी के अरे बेइमानहरूलाई पाप लाग्नेछ।
हस्, यहीँ रोकेँ। जस्तो अहिले उहाँले निष्कर्ष पनि दिनुभयो होइन, जस्तो योभन्दा अगाडि पनि आयोगहरू गठन भएका थिए, दुईवटा आयोग होइन। अब त्यो आयोग गठन गर्ने असक्षम संयोजक अहिलेका पूर्व प्रधान न्यायाधीश मिश्र भनेर त तपाईँहरूले भनिरहनु भएको छैन। सूर्यकिरण गुरुङ अध्यक्ष छानिँदा या गणेश दत्त भट्ट अध्यक्ष छानिँदा तपाईँहरू कसैको पनि त्यस्तो ठुलो विरोध थिएन। तर अहिले आएर चाहिँ यो नामहरूमा आउँदाखेरि महेश थापाको या चाहिँ यो लीलादेवी गर्तौलाको नाम आउँदाखेरि यति धेरै विरोध गर्नुपर्नेको कारणमा तपाईँहरूलाई ब्याकमा गैर सरकारी संस्थाको फन्डिङ हो या स्वतःस्फूर्त तपाईँहरूको यो असन्तुष्टिको यो ज्वाला हो?
यो स्वतस्फूर्त रूपमा असन्तुष्टिको चाहिँ ज्वाला नै हो। अघि नै डाक्टर साहबले भनिसक्नुभयो।
विगतमा त कहिले थिएन त।
सुन्नु, विगतमा सूर्यकिरण गुरुङ र चाहिँ मल्लिक, लोकेन्द्र मल्लिक आयोगको अध्यक्ष भएर जानुभएको थियो। त्यो आयोगलाई पनि हाम्रो केही रिजर्भेसन थिए, यो अहिलेको जति थिएन, केही रिजर्भेसन थिए, त्यसमा हामीले चाहिँ एङ्गेज हुँदैन पनि भनेको थियो। पछि हामीले व्यापक रूपमा सल्लाह गरिसकेपछि के छ भन्दाखेरि आलोचनात्मक रूपमा त्यो आयोगमा हामीले सहभागी समर्थन गरेर हामीले त्यहाँ निवेदन हाल्ने भन्ने नै थियो हामी। तर पनि हाम्रो महत्त्वपूर्ण चाहिने एउटा सरोकार के थियो भने ऐन संशोधन बटन लाइन थियो, ऐन संशोधन गरिनुपर्छ। त्यसपछि चाहिँ हुन्छ।
त्यसमा म अलिकति राखौँ गोपालजी, होइन कि त्यही प्रश्न, त्यसमा चाहिँ के अरे गलत भाष्य बनाउन खोजिँदैछ।
ल एकदम छोटो,
त्यो चाहिँ सरकारी एजेन्टहरूले के अरे गरेको हल्ला हो। पीडितहरू हामीहरू तपाईँ 20औं वर्षदेखि हाम्रा के अरे अनुभव नै हाम्रो विज्ञता हो। गोपालजी भन्नुहोस्, मैले PhD गरेँ होला, गोपालजीहरू 20औं वर्ष बिताउनु भएको छ, उहाँहरूले भोगेको के अरे भोगाइ नै अनुभव हो, विज्ञता हो। त्यसलाई अन्डरमाइन हुने गरी पीडितहरूलाई कसैले अरायो भन्ने कुरा नै गलत छ। पीडितहरू आफै विज्ञ छन्। के चाहिँ पीडितहरूको के अरे हितमा छ, के छैन, के हाम्रो चाहना हो, के हाम्रो माग हो, हामीले के लेख्नुपर्छ, के बोल्नुपर्छ भन्ने कुराहरू हामी बोल्न सक्ने भएका छौँ। हामी चाहिँ त्यो के अरे गलत भाषालाई हामी खारेज गर्न चाहन्छौँ र पीडितहरूले उठाएको मुद्दामा बरु गैर सरकारी संस्थाहरू, क्रियाशील राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले जुन समर्थन र एकबद्धता गरेका छौँ त्यसलाई हामी निरन्तरता दिन अपिल गर्छौँ। र अरू अन्तर्राष्ट्रिय समुदायहरू होइन सबभन्दा धेरै के अरे डलर ल्याएर खाने र त्यसको के अरे दुरुपयोग गर्ने त सरकार हो, राजनीतिक बरु दलका के अरे नेताहरू हुन्, तिनीहरूले के अरे जवाफदेही हुनुपर्छ।
यसलाई डलरको आवाज भन्छन् कि भन्दैनन्?
र त्यसकारण हामीले त्यसकारण के अरे मैले भन्न खोजेको
एउटा भाष्य चाहिँ छ के, एउटा भाष्य छ के सरकारले या सरकारी निकायले केही गर्न खोज्यो कि यहाँ डलरको आवाज बुलन्द हुन्छ, त्यसकै एउटा उपजको रूपमा तपाईँहरू पनि हो कि भनेर।
हजुर त्यसो होइन नि, सरकारले दुरुपयोग गरेको छ। त्यसकारण अन्तर्राष्ट्रिय समुदाय चाहिँ अहिले एकदमै के अरे सतर्क भएर बसेको छ। हामीले प्रश्न उठाइसकेपछि यो सङ्क्रमणकालीन न्याय आयोगलाई सहयोग के अरे गर्ने पक्षमा मैले चाहिँ देखेको छैन। उनीहरूलाई बरु चाहिँ केमा चिन्ता छ भने पीडितहरूको यत्रो सरोकारलाई व्यवस्था गरेर सरकारले जबरजस्ती गर्नु हुँदैन थियो। त्यसो गर्दाखेरि यस्ता आयोगहरूमा समर्थन के अरे गर्दाखेरि पीडितहरूको विरुद्धमा हुन्छ भनेर आउने केही प्राविधिक र आर्थिक सहयोगहरू पनि के अरे नआउन सक्छन्।
हस्,
त्यो चाहिँ सरकारलाई ठुलो के अरे
अन्तर्राष्ट्रिय दात्री निकायको सहयोग रोकिन सक्छ भन्ने
कसैले गर्दैन भन्ने लाग्छ मलाई। हामी यी आयोगहरूलाई राजनीतिक निर्देशनमा हुने मुख्य आयोगहरूलाई सहयोग गर्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय के निकाय र संयुक्त राष्ट्रसङ्घमा हामी आह्वान गर्छौँ।
पब्लिकली नै आह्वान गर्नुहुन्छ।
हामीले भनिसकेका छौँ, फेरि आह्वान गर्छौँ, लिखित रूपमा आह्वान गर्छौँ।
हस्, अब एउटा जाँदा जाँदा चाहिँ तपाईँको उत्तर त उहाँले दिइहाल्नुभयो, कानुनी रूपमा थप प्रश्न भनेर पार्न भनेर पनि होला होइन। तपाईँ डेमोक्रेट हुनुहुन्छ, काङ्ग्रेसको बलमा यो एमालेको सरकार बनिरहेछ। यही सरकारले तपाईँहरू जस्तो द्वन्द्व पीडितलाई बेखुस राखेर आयोग गठन गर्यो भन्नेमा तपाईँको छ र यसलाई मान्दैनौँ भन्ने छ होइन। अब काङ्ग्रेसले चाहिँ द्वन्द्व पीडितको लागि काम गर्छ भनेर अब पनि तपाईँलाई भित्र अन्तरात्मादेखि विश्वास छ?
होइन सुन्नुहोस्, म काङ्ग्रेस होइन, म काङ्ग्रेसको चाहिँ प्रतिनिधिको रूपमा मैले भन्न खोजेँ होइन, म लाइन एउटा विचारले सुन्नु न, सुन्नुहोस् सुन्नु, हिजो थिएँ, हिजो आज 20 वर्ष थियो, आज अब डेमोक्रेटलाई म अझ पनि छु।
भूमिका नबानिकन सिधा भनिदिनुहोस् न। अहिले भनिसक्नु भयो नि म नेविसङ्घको इकाइ अध्यक्ष थिएँ भनेर, आज पनि त टिकटको दावेदार गरिरहनु भएको छ। जहिले चुनाव आउँछ तपाईँ काङ्ग्रेसबाट टिकटको लागि अग्रमोर्चामै माग,
होइन, अहिले चाहिँ डेमोक्रेटको हिसाबले भन्दाखेरि अथवा जे भन्दाखेरि पनि म ओभरअल सबै राष्ट्रिय राजनीतिक दलका नेतृत्वमा मेरो प्रश्न के छ भने काङ्ग्रेस, माओवादी, एमाले,
अरू छोडिदिनुहोस् न, काङ्ग्रेस द्वन्द्व पीडितको पक्षमा उभिएको छ या छैन? तपाईँको अनुभव के रह्यो?
काङ्ग्रेस, माओवादी, एमाले द्वन्द्व पीडितको पक्षमा उभिनुपर्छ, तिनटै पार्टी उभिनुपर्छ र सबै पार्टी सर्वस्वीकार्य
त्यो त पब्लिकले भनिरहेकै छैन, हामीले पनि त्यही भनिरहेका छौँ।
रूपमा
तपाईँको अनुभूति, तपाईँको अन्तरात्माले नेपाली कङ्ग्रेस यति बेला पीडितको पक्षमा उभिएको पाउनुभयो या पाउनु भएन, सरकारमा रहँदा या विपक्षमा रहँदा?
होइन। अहिले त शेरबहादुर देउवाले धोका दिनुभयो भनिसक्यो नि यहाँले। अहिलेको जुन अहिले तपाईँको चाहिने अहिले जुन यो हामीले चाहिने जुन अहिलेको सिफारिस समिति आयोग गठन गर्ने प्रक्रियामा हामीले राजनीतिक दलका नेताले गुहारेका थियौँ, राजनीतिक विषयले निर्णय गरिदिनुहोस् तपाईँहरू।
नेताले धोका दिए भन्ने तपाईँको निष्कर्ष?
नेताले धोका, काङ्ग्रेसले पनि धोका दियो, माओवादीले पनि धोका दियो, एमाले पनि धोका दियो द्वन्द्व पीडितलाई।
अब द्वन्द्व पीडितलाई धोका दिएर यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकार अगाडि बढ्न सक्छ, अब चल्न सक्छ?
अब यो राजनीतिमा हेर्नुहोस्, अघि नै भन्नुभयो राजनीतिमा के हुन्छ, सम्भावना पनि हुन्छ।
सिधा भनिदिनुहोस् न।
हेर्नुहोस्, सम्भावनाको खेल हो राजनीति, राजनीति कहिले पनि टुङ्गिँदैन। यो विषय राजनीतिक हिसाबको विषय पनि हो, तर जघन्य अपराधका विषयलाई कानुनी रूपमा ल्यान्ड गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ र असम्भव भन्ने कुरा हुँदैन। तर यो न्यायको कुरा, सङ्क्रमणकालीन न्यायको कुरा, शान्ति प्रक्रियाको कुरामा राष्ट्रिय राजनीतिक दलका नेताले सर्वस्वीकार्य विषयमा द्वन्द्व पीडितलाई को न्यायको पक्षमा एडभोकेट गरेन भने यो विषय चाहिँ नेपालको मात्रै विषय होइन।
गृहमन्त्रीको यसमा के देखिन्छ रोल?
गृहमन्त्रीको चाहिँ डबल स्ट्यान्ड देखियो। गृहमन्त्रीले नै नेपाली काङ्ग्रेसका सभापतिलाई चलाइरहेको स्थिति देखियो। अहिले यो सङ्क्रमणकालीन न्यायका विज्ञ भन्ने चाहिँ अग्नि खरेलले सामान्य प्रधानमन्त्रीलाई चलाएको देखियो र माओवादीलाई माओवादीको केही नेताले चलाएको स्थिति देखिँदा कारणले गर्दाखेरि द्वन्द्व पीडितलाई चाहिँ झन् के अरे अन्यायमा पार्ने काम यो राजनीतिले गर्यो। राजनीतिले यसो नगर्नको निमित्त म तपाईँकै लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी इभन सर्वस्वीकारको विषय हो, यो सबैको सर्वस्वीकारको विषय भएको हुनाले यो सङ्क्रमणकालीन न्यायको विषयमा पीडितहरूलाई बढीभन्दा बढी पीडितलाई सन्तुष्टि, सेटिस्फाई, चित्त बुझाउने हिसाबले नेपालको सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता हो। र अहिले गठन भएको यो पदाधिकारीले तुरन्तै म तपाईँ आह्वान गर्न चाहन्छु, तपाईँले पीडितहरू चाहिँ जसको लागि काम गर्नुपर्ने हो त्यही समूह नै तपाईँ के अरे चाहिँ सडकमा के अरे चाहिँ आन्दोलित छ, त्यो आन्दोलनलाई साथ दिन पाएको पदलाई पनि राजीनामा दिएर हामीसँग आउनुहोस्, हस्ते मिलाएर आउनुहोस्। हामी नागरिक आयोग गठन गरेर 7वटा प्रदेशमा इभन हामी दुईटै आयोगमा हिजो चाहिँ 60-65 हजार चाहिँ उजुरी छन्, ती उजुरी पनि फिर्ता गरेर नागरिक आयोग मार्फत सत्य अन्वेषण गरेर पीडितको नाम सूची सार्वजनिक सूचीकरण गर्ने अभियानमा पनि हामी छौँ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद। के हामी यो सरकारको वैधानिक यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको विकल्पमा के हामी अर्को स्वतन्त्र नागरिक न्यायिक आयोग गठनको दिशामा पनि छौँ?
त्यो विषय बहसमा छ।
भूमिका
हामीले के हो, हामीले सार्वजनिक रूपमा भनेका छौँ, होइन थ्रेट मात्रै होइन, वैधानिकता त तपाईँको आम जनताहरूले, तपाईँको आम के जनसमुदायले, तपाईँ सञ्चार माध्यमले, सबै पीडितहरूले त्यसलाई मान्यो भने एउटा होइन समाजले जानेको के सामाजिक के तथ्य त बाहिर आउँछ।
के गर्ने खोज्या हो? के थ्रेट मात्रै हो सरकारलाई? त्यसले के वैधानिकता पाउँछ? अन्तर्राष्ट्रिय रूपमा कसरी हेर्छन् त्यसलाई?
अन्तर्राष्ट्रिय समुदायलाई हामी अन्तर्राष्ट्रिय समुदायमा पनि हामी छलफलमा छौँ, संयुक्त राष्ट्रसङ्घलाई हामीले भनेका छौँ हामी तपाईँको समाधान बाहिर जान खोजेको होइन, समाधान दिन के अरे नखोज्ने राजनीतिक दलहरू हुन्।
भनेपछि तपाईँहरू विद्रोहमा जान खोज्नुभयो,
यो के अरे मुद्दालाई खेलवाड गरेर बेइमान गरेका मुख्य राजनीतिक दलहरूले हो, सरकार जिम्मेवार भएन।
त्यो अघि भनिसक्नुभयो। तपाईँहरू के अब थप विद्रोही बन्न खोजेको?
त्यसकारण त्यसो होइन, हामीले किन के अरे विद्रोही के गर्छौँ? हामीले होइन पीडितहरूको जायज मुद्दा उठाएको, सरकारले कहिले पनि के नसुन्ने, पीडितहरूलाई अपमान गरेर के अरे हेपेपछि विद्रोह त स्वाभाविक मान्नुपर्छ।
समानान्तर आयोग भन्नुभयो नि।
नागरिक आयोग के विद्रोहको रूपमा पनि लिन सकिन्छ। जनस्तरमा सबैले के अरे पत्याउने तथ्यहरूलाई हामीले के जनताको समक्ष राख्यौँ भने त होइन सबैले के अरे स्वीकार गर्ने तथ्य बाहिर आइसकेपछि होइन सत्य वैधानिक होस् अवैधानिक होस् सबैले स्वीकार्नुपर्छ होला।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद।
हजुर, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले सङ्क्रमणकालीन न्यायको मुद्दा जुन झन्डै 2 दशकदेखि अड्किरहेको छ, कङ्ग्रेस, एमाले र माओवादीको आलो पालो सरकार बन्दा पनि यो द्वन्द्वकालीन मुद्दाहरू अझै नटुङ्गेर द्वन्द्व प्रभावितहरू यसरी आक्रोशित हुनुपर्ने अवस्था किन आइरहेको छ? यो सरकारले गम्भीरतापूर्वक सुनोस्। यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।